जुन तरिकाले हामी यो इलिगल्ली बसेर गर्ने, पर्स्यु गर्ने कुराहरू गरिरहन्छौँ, त्यहाँ पुग्नुपर्ने मान्छेहरूलाई चाहिँ त्यसले अफेक्ट गर्छ भनेर।
गर्छ, 100% नै गर्छ, होइन? उहाँ गइसके पछाडिबाट नराम्रो काम आउने भावी पुस्तालाई त असर पर्ने नै भयो।
एज ए स्टुडेन्ट अप्लाई गरेर गइराख्नु भएको मान्छे जो चाहिँ प्यारेन्ट्सबाट टाढा छ, उहाँहरूको जीवन चाहिँ कसरी चल्दो रहेछ भन्नाले कतिको सहज हुँदो रहेछ?
उहाँहरूले त्यस्तो फ्री टाइम पाउनुहुन्न रहेछ। कहिलेकाहीँ भन्नुहुन्छ, दाइ मेरो पुरै नाइट ड्युटी थियो, म भर्खर आएको भन्नुहुन्थ्यो बिहान 6 बजे। अनि हामीहरू ग्यादरिङ गर्थ्यौँ, ग्यादरिङ गर्दाखेरि पनि उहाँहरू आउन पाउनुहुन्न थियो आफ्नो कामले गर्दाखेरि। त्यो दुःख त अभियसली त्यहाँ भइ नै हाल्छ, होइन?
हाम्रो भाइ बहिनीहरू जो चाहिँ भर्खर युथ हुनुहुन्छ, भर्खर 10मा, 9मा, त्यसपछि 11 12मा जाँदै हुनुहुन्छ, उहाँहरूले चाहिँ यो एजुकेसनल माइन्डसेट एउटा राख्नुपर्ने जुन हुन्छ नि, त्यसमा चाहिँ कस्तो खालको मिस्टेक्सहरू चाहिँ गरिरहेको जस्तो लाग्छ तपाईँलाई?
घोक्ने होइन, बुझ्ने काम गरौँ भन्ने चाहिँ मलाई लाग्छ। त्यो गरे चाहिँ it will definitely help you in the future.
Okay, भनेपछि यो कुरा त हामीले पनि सिक्नै पर्ने भयो, किनकि हाम्रो पनि कुन कुन फोल्डर कहाँ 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 पुगिरहेको हुन्छ कि त्यसलाई एकदम स्ट्रक्चर गरेर राख्नु पर्यो।
एक्ज्याक्टली, नेमिङ कन्भेन्सन एकदम इम्पोर्टेन्ट रहेछ क्या। मेरो 10वटा डकुमेन्टको नाम डक वान थियो कि, अब त्यो अब के हो मलाई थाहा छैन। So at least name your files correctly भन्छ।
करेक्टली नै राख्नु पऱ्यो। ओके, यो चाहिँ एकदमै हामीले पनि इम्प्लिमेन्ट गर्नै पर्ने कुरा जस्तो लाग्यो मलाई, होइन?
यो क्वेसन कस्तो छ, एकदमै डिप जान पनि सकिन्छ, एकदम सर्फेसियली पनि सोच्न सकिन्छ, होइन?
एकचोटि डिप जाऊँ, त्यसपछि सर्फेस अलिकति एउटा फ्ल्यास विजडम राउन्ड भनौँ। One skill every student must learn.
Networking.
उहाँहरूले चाहिँ कस्तो खालको स्टेप्स चाहिँ फलो गर्यो भने उहाँहरूलाई भिजा लाग्ने अथवा राइट युनिभर्सिटिजहरू पाउने चान्सेस हुन्छ?
I have this thing, I have already worked in Nepal, I was good here, so I'm just going there to get education and I will come back to develop my Nepal. So त्यो हिसाबको ध्येय बनाएर गयो भने चाहिँ भिजा रिजेक्सन चान्स कम हुन्छ भन्छु।
नमस्कार, म हुँ सन्तोष तुलाचन। स्वागत छ तपाईँलाई the common ground पोडकास्टमा। आजको एपिसोड एउटा धेरै इम्पोर्टेन्ट विषयसँग जोडिएको छ, युथ एजुकेसन, माइन्डसेट र ग्लोबल एक्सपोजर। आज धेरै युवाहरूको मनमा एउटा प्रश्न रहन्छ, अब्रोड जानु राम्रो कि नराम्रो? कि विदेश जानु भनेको देश नै छाड्नु हो त? कि यो एउटा अपर्च्युनिटी हो सिक्ने, ग्रो गर्ने अनि फर्केर फेरि देशमा कन्ट्रिब्युट गर्ने? यो सबै प्रश्नहरूलाई एक्सप्लोर गर्न आज हामीसँग हुनुहुन्छ एक इन्सपायरिङ पर्सनालिटी, अपार वस्ती। बायोमेडिकल इन्जिनियरिङबाट आफ्नो जर्नी सुरु गरेर नेपालमा काम गर्दै कोभिड-19 जस्तो च्यालेन्जिङ समयको एक्सपिरियन्स लिएर उहाँले इरास्मस मन्डस स्कलरसिप मार्फत युरोपको विभिन्न युनिभर्सिटिजहरूमा जस्तै स्विडेन, जर्मनी र स्पेन जस्तो देशहरूमा अध्ययन गर्नुभयो। आज हामी उहाँसँग कुरा गर्नेछौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
हाम्रो चिनजान भएको 3 वर्षभन्दा अलिकति बढी भयो, तर त्यसको अन्तरालमा के भयो भन्दाखेरि बिचमा तपाईँ हराउनु भयो।
एकदमै पुरै रूपमा।
हो, त्यही त, मैले चाहिँ तपाईँलाई भर्खर भर्खर चिन्न मात्रै खोजिरहेको थिएँ, तर चिन्न खोज्दा खोज्दा तपाईँ चाहिँ मैले गुगल मिटमा र जुममा मात्रै देख्न पाएँ, होइन? अनि यो अलिकति इन्ट्रेस्टिङ लाग्यो मलाई। त्यो भन्दै गर्दा तपाईँ त्योभन्दा अगाडि त नेपालमै हुनुहुन्थ्यो मजाले।
हजुर।
यसो तपाईँको थोरै बाल्यकालदेखि कुरा गरौँ न, कस्तो रह्यो तपाईँको र कहाँ पढाइ चाहिँ कहाँ गर्नुभयो तपाईँले?
ओके, सो अब मैले भनिहालेँ होइन, म आफूलाई चिनाउँदाखेरि सुरुमा चाहिँ हुन्छ नि, हाम्रो चिनजान पनि त्यही भएर भएको थियो होइन, रोट्र्याक्टको थ्रुबाट भएको थियो, त्यही भएर रोट्र्याक्टर अपार वस्ती भनेर चिनाउनु खोज्थेँ म आफूलाई होइन। अहिले अलिक मिलेन त्यो, मैले चाहिँ रोट्र्याक्टबाट अलिकति टाढा भएँ भन्नुभएको थियो। त्यसरी नै म चाहिँ मेरो बाल्यकाल भनेको धनकुटामा बितेको हो। मैले एसएलसीसम्म चाहिँ धनकुटामै बितेँ होइन, म पुरै त्यहीँ गएँ। एसएलसी सकेर चाहिँ +2 पढ्नलाई चाहिँ म काठमाडौँ छिरेको थिएँ। त्यहाँदेखिबाट मेरो यात्राले मलाई काठमाडौँमै नै बसाइरहेको छ अहिलेसम्म। भनौँ बिचमा मैले पढ्नलाई चाहिँ बाहिर जान पर्यो, त्योभन्दा बाहेक अरू म यतै नै छु। +2 मैले गोल्डन गेट इन्टरनेसनल कलेजबाट गरेको थिएँ। अनि त्यस पछाडिबाट मैले आफ्नो करियरलाई कता लान ठिक हुन्छ भनेर अलिकति विश्लेषण गर्दाखेरि चाहिँ यहीँ मलाई भन्नुहुन्छ नि, म अलिकति मान्छेको यो हुन्छ नि यो शरीरमा कसरी चाहिँ रियाक्सन हुन्छ अथवा यो शरीरप्रति मलाई चाहिँ बढी पहिलेदेखि नै इन्ट्रेस्ट के, त्यो कारणले गर्दाखेरि चाहिँ म अलिकति डक्टरी पेसातिर चाहिँ लाग्न खोजेँ कि भन्ने सोचिरहेको थिएँ। तर त्यो हुँदाहुँदै केही कारणवश मैले त्यो गरिनँ। तर अनि त्यस पछाडिबाट म आफ्नो ब्याचलर्स चाहिँ ब्याचलर्स इन बायोमेडिकल इन्जिनियरिङ भनेर कम्प्लिट गरेर चाहिँ त्यस पछाडिबाट म प्रोफेसनली लागेँ। लाग्दा लाग्दै कोभिडले छोयो, छोइसके पछाडि त्यस पछाडिबाट चाहिँ मलाई चाहिँ बाहिर जाने अपर्च्युनिटी मिलेर चाहिँ म इरास्मस मन्डसको स्कलरसिप पाएर चाहिँ म बाहिर गएर अनि एक वर्ष भयो म फर्केको। अनि आए पछाडिबाट म यहीँ प्रोफेसनली नै यतै नै लागिरहेको छु नेपालमा।
ओके, तपाईँलाई अब तपाईँको एजुकेसनको चाहिँ अब ब्याकग्राउन्ड भनौँ न, एक ठाउँबाट अर्को ठाउँमा सिफ्ट हुँदै आउनुभयो। जस्तै तपाईँ धनकुटामा पढ्दै गर्दाखेरि एउटा माहौल छुट्टै थियो होला।
हजुर।
त्यसपछि तपाईँ काठमाडौँमा आउनुभयो, त्यसपछि वैदेशिक यात्रा गर्नुभयो होइन। अलिकति अगाडिको कुरामा जाँदै गर्दाखेरि धनकुटाको तपाईँ जुन पढ्नुभएको स्कुल्सहरूमा चाहिँ एजुकेसन सिस्टम कस्तो टाइपको थियो?
Okay, so that's a really good question. अब कम्पेरिजन ममा चाहिँ अलिकति म विश्वास गर्दिनँ, होइन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ स्कुलले चाहिँ हामीलाई इन्भाइरोमेन्ट प्रोभाइड गर्ने हो र त्यसमा काम गर्ने काम चाहिँ आफ्नोमै हुन्छ जस्तो मलाई चाहिँ लाग्ने कुरा हो। मैले पनि मेरो केजीसम्म चाहिँ मैले सरकारी स्कुलमा पढेँ because the curriculum was same. त्यस पछाडिबाट चाहिँ म बोर्डिङ स्कुलमा गएको थिएँ, होइन। अब यहाँको, अब म काठमाडौँ आइसकेपछि त मेरो साथीहरू सबैजना यताको भए, होइन। अनि कम्पेयर गर्दाखेरि चाहिँ ओके, यो यो सुविधाहरू चाहिँ उहाँ अलिक छैन रहेछ है भन्ने जस्तो चाहिँ लागेको थियो। त्यो हुँदै गर्दाखेरि पनि I think धनकुटाले चाहिँ मलाई एकदमै राम्रो नै इन्भाइरोमेन्ट दिएको थियो। मलाई त्यस्तो विधि फरक पाइनँ। The only thing that I found really fascinating was उहाँ पढ्दाखेरि चाहिँ आफ्नै खालके कल्चरमा भिजेको मान्छेहरू, साथीहरू हुन्थे। यहाँ आइसकेपछि चाहिँ अब यो सबै जिल्लाका मान्छेहरू सबै एकै ठाउँमा आएर पढ्दाखेरि चाहिँ that kind of was interesting for me. एकदम इन्टरटेनिङ पनि भयो। मैले पश्चिमबाट नाइ भन्न सिकेँ, बड्डा भन्न सिकेँ, होइन। त्यो चाहिँ हाम्रो पूर्वतिर अलिक बड्डा भनेको जस्ट फ्रेन्ड, साथी।
बड्डा भनेको चाहिँ? ए, मैले त बड्डा भनेर ठुलो भन्ने।
बडा हो, त्यो फेरि त्यो हिन्दीतिर गयो।
ए, okay.
So it was really good भन्छ, त्यो एक्सपिरियन्स वाज रियली फन।
अनि काठमाडौँमा आएर पढ्दै गर्दा चाहिँ हजुरले कस्तो, हजुरको कोही फ्यामिली अथवा चाहिँ कोही रिलेटिभ्सहरू हुनुहुन्थ्यो कि?
हजुर, मेरो ठुलो बा यहीँ हुनुहुन्थ्यो। त्यही भएर उहाँकैमा बसेर म पढेको हो। I used to commute from Bhaktapur. भक्तपुरदेखि चाहिँ हाम्रो यहाँ गौशालामा आउनुपर्ने थियो। अनि I did well in my entrance exam. त्यही भएर त्यसमा चाहिँ मेरो स्कलरसिप नै थियो त्यसमा प्लस टूमा। अनि त्यो भेहिकल पनि फ्री नै गरिदिएको थियो। त्यो कारणले गर्दाखेरि त्यसमा चाहिँ गाह्रो भएन। Just the distance was a bit much. अनि बिहानै 8:30 बजे निक्लियो, अनि कलेजसम्म आइपुग्दाखेरिमा टाइम लाग्ने कि। अनि बेलुका पनि 5:30 बजे छुट्टी भए पछाडि म घर पुग्दाखेरि 7, 7:30सम्म बस्थ्यो। सो त्यो कम्युट टाइम चाहिँ अलिकति लामो भएको थियो, तर it was fun, it was fun.
सुन्दै गर्दा चाहिँ तपाईँ बच्चा बेलादेखि अलिकति ब्राइट स्टुडेन्ट हुनुहुन्थ्यो क्या?
अब रिजल्टले कै हिसाबले कुरा गर्ने भने चाहिँ yes, I used to be considered one of the good ones. First नै भइयो। अनि जिल्लामा पनि भाग्यवश जिल्लामा पनि टप नै ल्याउन सकियो धनकुटामा चाहिँ। त्यहाँदेखिबाट I would say I was one of the top students भनौँ, त्यति नै भनौँ मैले।
तपाईँले चाहिँ बायोमेडिकल इन्जिनियरिङलाई चुज गर्नुभएको रहेछ। अघि नै भन्नुभयो, तपाईँलाई चाहिँ मान्छेको बडीभित्रको कुराले चाहिँ एकदमै इन्ट्रेस्ट गर्थ्यो भनेर, होइन? त तपाईँलाई कुन पोइन्टमा पुगेपछि लाग्यो कि ओहो, म चाहिँ अब बायोमेडिकलको चाहिँ इन्जिनियरिङ गर्छु भनेर एउटा फर्म डिसिजन आउँछ नि एउटा, त्यो आउनुको कुनै एउटा पोइन्ट छ त्यस्तो?
छ नै भन्छु त्यसमा चाहिँ म। त्यसमा चाहिँ मेरो दाईको एकदम ठुलो हात छ, दाइ र भाउजूको भन्छु, होइन। अब हाम्रो नेपालमा बेसिकली सबैलाई सोद्धा भोलि पर्सि ठुलो भएर के बन्छस् भनेर सोद्धाखेरि कि त डक्टर कि त इन्जिनियर थियो। अब मलाई चाहिँ पहिलेदेखि नै इन्ट्रेस्ट आफ्नो शरीरमा लाग्ने, त्यही भएर डक्टर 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 नै भनियो, होइन। अनि डक्टर भन्दै गर्दाखेरि अब आइयो, प्लस टू पनि सकियो। अनि मैले आइओएम एमओई जुन हाम्रो मेडिकल इन्ट्रान्स एक्जाम्सहरू हुन्छ, त्यो पनि दिएँ। एउटामा 2 मार्क्सले त्यो सर्ट लिस्टबाट भएन, अर्कोमा 4 मार्क्सले भएन, होइन। And then I decided, okay, I will drop this one year and I will try again next year. अनि त्यो गर्नेको क्रममा चाहिँ म फेरि धनकुटामै फर्केँ कि। धनकुटामा फर्केँ। धनकुटा फर्केर चाहिँ म त्यहाँ टिचिङ गर्न थालेँ। मैले पढेकै स्कुलमा चाहिँ I used to teach. अनि त्यो पढाउँदै गर्दाखेरि चाहिँ I think अब I came across lot of opinions भनौँ। मैले आफै पनि धेरै सोचेँ। अनि मेरो दाइ भाउजू दुवैजना डक्टर हुनुहुन्छ। अनि उहाँले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ, "Are you sure you want to pursue in this line?" भनेर भन्नुभयो। अनि किन भन्दाखेरि आफूलाई आफ्नो टाइम दिन चाहिँ अलिकति गाह्रो हुन्छ है डक्टरी लाइनमा छिरेपछि भन्नुहुन्थ्यो कि। अनि मैले उहाँहरूको लाइफ पनि हेरेँ, होइन। अब काम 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 नै धेरै हुन्थ्यो नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ, अनि म चाहिँ अलिकति फ्री स्पिरिटेड मान्छे हो। अनि मलाई चाहिँ त्यसरी बाँधिएर बस्न चाहिँ अलिकति होइन कि होइन कि अलिअलि गर्दै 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 ओके, सायद डक्टरी मेरो लागि होइन भन्ने जस्तो मलाई फिलिङ आयो। अनि डक्टरी होइन तर I am interested towards the human body भन्ने पनि थियो नि त। सो रिसर्च गर्दाखेरि चाहिँ अनि मैले यो बायोमेडिकल इन्जिनियरिङको योसँग चाहिँ म ठोकिन पुगेँ कि ओके, म ह्युमन बडी पनि पढ्छु अनि engineering, I'm quite fascinated towards physics and mathematics as well. So यो पनि एउटा पाटो भयो र म केही कन्ट्रिब्युट गर्छु हेल्थ सेक्टरमा नै भन्ने हिसाबले चाहिँ अनि यसरी म बायोमेडिकल इन्जिनियरिङतिर छिरेको।
ओके, त्यो बायोमेडिकल इन्जिनियर र भनेपछि डक्टर भनेपछि कम्प्लिटली डिफ्रेन्ट हो कि इन्टिग्रेटेड चाहिँ छ?
ओके, ल, हामी अब मान्छेलाई बिरामी पऱ्यो, डक्टर आउनुहुन्छ। डक्टरले हेर्नलाई के युज गर्नुहुन्छ? स्टेथोस्कोप। अब स्टेथोस्कोप बिरामी पऱ्यो, त्यसलाई कसले हेर्ने? त्यसलाई चाहिँ हामीले हेर्ने। त्यो भएर चाहिँ tools, whatever tools doctors or hospitals use, त्यसमा गएर ठोक्किने भनेको बायोमेडिकल इन्जिनियर हुन्छ। तर त्यतिमा मात्र सीमित भएन कि बायोमेडिकल इन्जिनियर चाहिँ एकदमै भास्ट भयो। अब हामी आर्टिफिसियल लिम्स, आर्टिफिसियल यो प्रोस्थेटिक लिम्स, यो पनि बायोमेडिकल सेक्टरमै पऱ्यो। एक्सरे, एमआरआई सबै कुरा बायोमेडिकल इन्जिनियर, टिस्यु इन्जिनियरिङ पनि बायोमेडिकल इन्जिनियरसँग ठोकिन्छ कि। So it is really vast.
अनि म चाहिँ अब चाहे इन्स्ट्रुमेन्टेसनमा पनि इन्ट्रेस्ट अनि अलिक बढी इन्ट्रेस्ट टिस्युतिर थियो मेरो। त्यो कारणले गर्दाखेरि चाहिँ it was right choice for me भन्ने हिसाबले अगाडि बढ्यो।
वाउ, भनेपछि एकदमै इम्पोर्टेन्ट अङ्ग भयो।
यस।
होइन, जस्तै डक्टरले राम्रोसँग डक्टरी गर्नको लागि पनि बायोमेडिकल इन्जिनियर चाहियो, इन्जिनियर चाहियो।
चाहियो।
ओके, तपाईँले अनि नेपाल क्यान्सर हस्पिटलमा पनि एज अ इम्प्लोइ काम गर्नुभएको रहेछ।
हजुर।
अनि त्यो दौरानमा चाहिँ कस्तो खालको अनुभवहरू रह्यो, केही अलिकति सेयर गर्न मिल्छ?
एकदम। अब हाम्रो नेपालमा चाहिँ बायोमेडिकल इन्जिनियर भनेको मान्छेलाई थाहा थिएन। अहिले त बरु कोभिडले गर्दाखेरि चाहिँ मान्छेले चिन्न थालेको छ कि बायोमेडिकल
मलाई पनि थाहा थिएन, मलाई पनि राम्रोसँग थाहा थिएन।
होइन। अनि त्यो बेलामा झन् केही पनि थिएन, न त लोकसेवा थियो न त केही थियो। लोकसेवा पनि I think सरकारले 3 वर्ष अगाडि मात्र पहिलोचोटि बायोमेडिकल इन्जिनियरको लोकसेवा खोलाएको थियो, होइन? त्योभन्दा अगाडि केही पनि थिएन। अनि हामीले भनेको यही सप्लायर्सहरू, बायोमेडिकल इक्विपमेन्ट सप्लायर्सहरू अनि हस्पिटल्सहरूमा, प्राइभेट हस्पिटल्समा गएर गर्ने काम थियो अथवा गभर्मेन्टमा करारमा राख्ने काम थियो। अनि अब मेरो ब्याच त सकियो। सकिसके पछाडिबाट I was searching for something. अनि मैले त्यो बेलामा ट्युसन पनि पढाएँ। अनि ट्युसन पढाउँदा गर्दाखेरि चाहिँ अब मेरो जबमा I saw the vacancy, advertisement होइन, but I saw the vacancy थिएँ तर if you want to sponsor, it's okay, ठिक छ। अनि त्यस पछाडिबाट I applied, I got to the interview, I did well. अनि त्यो कारणले गर्दाखेरि चाहिँ अनि I got selected. अनि नेपाल क्यान्सर हस्पिटल होइन, अब म त्यस्तो क्यान्सरसँग रिलेटेड रिसर्चमा फोकस थिइनँ पहिले, तर मेरो थेसिस पनि क्यान्सर सेल्ससँग मैले गरेको कारणले गर्दाखेरि चाहिँ okay, I was a bit interested in यो के चाहिँ रहेछ भनेर। नेपाल क्यान्सरमा छिरिसके पछाडिबाट चाहिँ I got to know about how people deal with this cancer. Cancer भनेको सानो, हामी त बाहिरबाट हेर्दाखेरि त देखिन्छ, ओके, अलिकति सिम्पथी त आउँछ, त त्यहाँ गएर डिरेक्टली त्यो पेसेन्ट्सहरूसँग हेर्दाखेरि चाहिँ okay, it's a really dangerous disease. अनि यसलाई चाहिँ गर्नलाई जे होस् नेपाल क्यान्सर हस्पिटलले राम्रो गरेको छ भनेर चाहिँ लाग्यो। Then I wanted to contribute from my side. त्यस पछाडिबाट त्यही हो, अब बायोमेडिकल इन्जिनियरको काम के भने त्यही डक्टरलाई हेल्प गर्ने त हो। And I just went in, full heartedly नै लागेँ। अब सिक्ने क्रम हो। अब हाम्रो नेपालमा थ्योरिटिकल पढाइ नै धेरै हुन्छ, प्र्याक्टिकल हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ सुरुमा हस्पिटलको बायोमेडिकलको इन्जिनियरको कामहरूलाई चाहिँ के भनेर म सुरुमा छिर्दाखेरि चाहिँ के भन्थेँ भन्दाखेरि, if something is broken, you call the supplier, होइन, तिम्रो काम त्यति हो, तिमी बिचको ब्रिज मात्र हो भन्थ्यो।
ओके, भनेपछि मिडिएटर जस्तो मात्रै भयो।
एक्ज्याक्टली। तर मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो चाहिँ अलिकति भएन, हामी हस्पिटलमा छिरिसकेपछि हामीसँग यति धेरै रिसोर्सेस छ, बिग्रेपछि त हाम्रो पनि त एउटा लर्निङ कर्भ हो नि त यो त।
रेस्पोन्सिबिलिटी पनि हुन्छ।
एक्ज्याक्टली। अनि मैले चाहिँ अब हामी थ्री इडियट्स हेरेको छौँ, ऱ्यान्चो त्यस्तो हुन थालेँ। म भने गएँ, मेसिन खोल्ने, हेर्ने, okay, this is the problem, अब यो यो छ भनेपछि सप्लायरहरू पनि आउनुहुन्थ्यो। अनि I used to be there with them. अनि त्यो हिसाबले चाहिँ सिकियो कि। अनि I think that was the best memory अथवा त्यो एस्पेक्ट चाहिँ मलाई नेपाल क्यान्सर हस्पिटलको सबैभन्दा राम्रो लाग्यो, because it provided me with the platform to learn about my subject matter, like practically. अनि त्यही हो, अब पेसेन्टहरूलाई हेल्प गरिसके पछाडिबाट उनीहरूले अब त्यही हो, हामी कोट स्क्रब लाएर छिर्नु पर्थ्यो आइसियु ओटीमा। अनि कहिलेकाहीँ डक्टर साहब भन्नुहुन्थ्यो, होइन, म त इन्जिनियर साहब मात्र हो म्याम भनेर भन्नु पऱ्यो त। त्यसरी नोकझोक पनि चल्थ्यो त्यो। It was fun, it was fun.
त्यसपछि यो अब अलिकति एउटा क्युरियोसिटी जस्तो चाहिँ, जस्तै नेपालमा यो क्यान्सर हस्पिटलले जति पनि रिकभर भनौँ न पेसेन्टहरू आउँदै हुन्छ, उहाँहरूलाई कति पर्सेन्टको रेसियोमा चाहिँ रिकभरी हुने रहेछ अथवा चाहिँ फुल्ली रिकभर हुने त्यस्तो चान्सेस के छ त्यस्तो कुराहरूमा चाहिँ?
अब यसमा नेपालको हस्पिटल र बाहिरको हस्पिटल भन्ने अहिले चाहिँ कम हुन थालेको छ, because all the facilities that the foreign hospitals provide नेपालमा पनि छ। हाम्रो लिन्याक भन्ने सबैभन्दा राम्रो मेसिन हो, होइन, लिनियर एक्सेलरेटर भन्छ। यसले चाहिँ रेडिएसनको थ्रुमा चाहिँ एकदम पिन पोइन्ट गरेको जस्तो पनि क्यान्सर मार्ने कोसिस गर्छ, होइन। We have that facility in Nepal. त्यो छैन भन्ने होइन, त्यो छ। अनि त्यो युज गरिसके पछाडि रिकभरी रेट त अब त्यही हो, क्यान्सरको स्टेज, त्यसको प्रोपगेसन, त्यसको अनुसारमा त हुने हो नि। त्यसमा त मभन्दा पनि धेरै डक्टरहरूले भन्नुहुन्छ। तर मैले भन्ने भनेको चाहिँ all the facilities that you can get, yes, it's provided in Nepal. Nepal cancer हस्पिटलमा होस्, सरकारी हस्पिटलहरूमा पनि छ र यो चाहिँ एकदम बढ्दो क्रममा पनि छ। पूर्वमा पनि हाम्रो विराटनगरमा क्यान्सर हस्पिटल खुलिसकेको छ, होइन, अनि सबै ठाउँमा छ कि। So you have the facilities. So त्यसमा चाहिँ नेपाल पछाडि छैन अहिलेलाई।
ओके, भनेपछि तपाईँ इक्विपमेन्टहरू जुन चाहिँ छ त्यो सबै देख्दै गर्दा तपाईँ ह्याप्पी नै हुनुहुन्छ इन अ वे, जुन लेभलमा प्रोग्रेस भइरहेछ नेपालको पनि?
एकदम एकदम।
भनेपछि अहिले जति पनि अब नेपालमा बसेर कोही मान्छे चाहिँ बिरामी भयो भने त्यो इक्विपमेन्ट नभएर विदेश जानुपर्छ भन्दा पनि हामीसँग छ भनेर अलिकति कन्फिडेन्ट बिल्ड गर्ने समय छ।
छ, छ। अब एकदमै नयाँ अब जो न्युक्लियर मेडिसिनहरू भन्छ, अब यस्तोतिर जान चाहिँ नेपालमा अलिकति छैन। त्यो त इन्डियामा पनि भर्खरै सुरुवात हुँदैछ। त्यो कारणले गर्दाखेरि त्यो छैन। तर जुन हामी नर्मली सुन्छौँ, त्यो चाहिँ नेपालमा सबै कुरा छ, त्यसमा चाहिँ केही पनि गाह्रो छैन।
तपाईँ अब त्यहीँ काम गर्दा गर्दै तपाईँलाई सायद यो इरास्मस मन्डसको स्कलरसिप आएको त्यही समयमा नै हो कि त्यसभन्दा अलिक पछि?
अलिक पछि हो। त्यसमा चाहिँ हजुर, मेरो कस्तो थियो भन्दाखेरि प्रोफेसनल्ली मैले नेपाल क्यान्सर हस्पिटलमा गरेँ।
अलिक पछि।
Then अब हस्पिटलको सेटिङ त मैले बुझेँ अनि I was really happy with that. अनि मलाई चाहिँ अब सप्लायर साइडमा पनि बुझ्न मन लाग्यो कि।
ओके।
अनि सप्लायर साइडमा बुझ्न गएँ, I got an opportunity, आऊ एउटा प्रोजेक्ट छ, प्रोजेक्ट इन्जिनियरको हिसाबमा काम गर and you will also be supervising some new biomedical engineers भनेर मलाई अफर आयो। अनि म त्यही अनुसारले अगाडि पनि बढेँ। बढ्दाखेरि चाहिँ and there I got to experience what leadership looks like, अनि कसरी चाहिँ सुपरभाइज गर्ने, कसरी कोअर्डिनेट गर्ने। अनि त्यो सप्लायरको काम गर्दाखेरि चाहिँ अब म मार्केट पनि बुझेँ। अनि त्यो हिसाबले चाहिँ अब यता दुवै साइडको एक्सपिरियन्स मलाई भयो नि त। अनि एउटा सर्टेन टाइम पछाडिबाट त्यो पनि छोडियो र I started with freelance consulting. त्यो टाइममा चाहिँ म अब मेरो प्रोफेसनली एफएचआई 360, जहाँ चाहिँ म अहिले पनि काम गरिरहेको छु, it's an INGO, American, it's American INGO भनौँ। अनि त्यसमा ठोकिन पुगेर चाहिँ अनि त्यस पछाडिबाट in that time period I got Erasmus Mundus scholarship. So मेरो अलिकति स्टेप स्टेप स्टेपवाला प्रोफेसनल लाइफ भयो।
तपाईँको त त्यो एकदम त्यो ग्रोथ पनि यसो सोच्दाखेरि एकदम ऱ्यापिडली भएको हो कि जस्तो कि।
ऱ्यापिडली भन्दाखेरि पनि सिक्वेन्सली भनौँ क्या, इन that sense चाहिँ म आफूलाई लकी पनि भन्छु होइन।
सिक्वेन्सली।
मैले जसरी खोजेको थिएँ त्यसरी नै ठ्याक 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 भयो। अनि मान्छेले कहिले काहीँ सोचेको हुँदैन, यो प्रोफेसनल सेक्टरमा चाहिँ मलाई सायद भयो क्या, त्यो कारणले गर्दा चाहिँ I'm happy.
त्यो इरास्मस मन्डसको स्कलरसिप पाउँदाखेरि तपाईँको फर्स्ट रियाक्सन चाहिँ के थियो त?
त्यो पनि कहानी नै छ। अब त्यो मैले वैशाखमा पाएँ कि, वैशाख 1 गते होइन 2 गते पाएँ मैले। वैशाख 1 गते it was celebration for us होइन, सेलिब्रेसन मजाले रमाइलो गरियो। भोलिपल्ट बिहान उठ्दाखेरि I saw the email.
ओहो।
अनि इमेल देख्दाखेरि त अब त्यही हो, अब के it was I was expecting because I work a lot in that particular application होइन। अनि मैले दुइटामा एप्लाई गरेको थिएँ, एउटामा चाहिँ रिएक्सन आएको थियो। अनि काहीँ न काहीँ चाहिँ डिसहार्टन थिएँ होइन, यसमा पनि हुँदैन कि भन्ने। तर जब त्यो देखियो तब त अब त्यही मान्छे फुरुङ्गा हुन्छ नि, त्यही फुरुङ्गै परियो पुरै।
अनि भन्नाले यो इरास्मस मन्डसको स्कलरसिप जुन छ, यो चाहिँ कसरी काम गर्छ भन्नाले यसको फन्डिङ चाहिँ फुल फन्डिङ गर्ने हो कि हाफ फन्डिङ गर्ने हो कि अथवा यो कसरी काम गर्छ?
हजुर, ओके, यो इरास्मस मन्डस, अब यो म कसरी यसमा ठोकिएँ पनि म हजुरलाई भन्छु है त।
हजुर।
मैले पहिलोचोटि मेरो कलेजमा बुझ्न जाँदाखेरि चाहिँ उहाँहरूले मलाई ब्रोसर दिनुभयो कि, ब्रोसरमा मैले हेर्दाखेरि यो मान्छे यो काम गरिरहेछ, यहाँ गरिरहेछ, बाहिर गरिरहेछ। अनि there I saw only one person there with Erasmus Mundus scholarship पाएर चाहिँ अब युरोप गएको छ भनेर। अनि सुगत दाई हो उहाँ चाहिँ होइन, उहाँ अहिले हाम्रो अमेरिकामा चाहिँ उहीँको साइन्टिस्टहरूसँग मिलेर यहाँ पनि काम गरिरहनु भएको छ, but he is really respected in that field. अनि त्यसरी नै उहाँको पनि इन्सपायर भयो होइन, ओके यो के हो भनेर त्यो बेला बुझेँ। अनि बुझ्दाखेरि चाहिँ it was really good program. अब के हो त म भनिहाल्छु अहिले होइन। अनि I was really interested क्या, जिन्दगीमा मैले केही नगरे पनि यसमा चाहिँ म दुई तिनचोटि अप्लाई चाहिँ गर्छु, अब पऱ्यो भने परिहाल्यो, परेन भने will see भन्ने भयो। अब यो हुन चाहिँ के हो त, अब युरोपियन युनियनले उनीहरूको एउटा एक्सन प्लान हुन्छ होइन, कि एक्सन प्लान बनाएको हुन्छ, जसमा चाहिँ एजुकेसन सेक्टरमा चाहिँ डिफ्रेन्ट प्रोग्राम्सहरू हुन्छ। अनि त्यसमध्ये एउटा हो Erasmus Mundus scholarship. Erasmus Mundus joint masters degree भन्छु म यसलाई चाहिँ। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ फुल्ली फन्डेड 2 वर्षको लागि युरोपमा गएर मिनिमम दुईवटा कन्ट्रीमा बसेर, दुईवटा युनिभर्सिटीमा बसेर you get to study your masters के, you get to complete your masters. So that's Erasmus Mundus joint masters degree. अब इयुले फन्डेड गरेको हुन्छ you Erasmus plus भन्ने, अनि त्यसमा अरू अरू पनि प्रोग्राम हुन्छ जहाँ चाहिँ टिचरहरू पनि गएर भोकेसनल ट्रेनिङ लिन पाउने हुन्छ, प्रोजेक्टहरूलाई उनीहरूले स्पोन्सर गर्छ। तर यसले यो चाहिँ विशेष ब्याचलर्स सकेर बसेको अथवा ब्याचलर्स गर्दै गरेको अथवा सर्टेन ग्याप भएर एक्सपिरियन्स लिइसकेको मान्छेहरूलाई चाहिँ मास्टर्स पढ्नलाई चाहिँ दिने एउटा स्कलरसिप हो इयुले। Fully funded, you get stipend of €1400 monthly and for 24 months. अब आफै क्यालकुलेट गर्नु, त्यो भनेको धेरै ठुलो अमाउन्ट हो।
It's a good amount.
मेरो पालामा चाहिँ अलिकति भिन्दै थियो, हजार हजार युरो दिन्थ्यो मन्थली, आफ्नो घरको डिस्टेन्सको बेसिसमा चाहिँ ट्राभल अलाउन्स भनेर चाहिँ दिन्थ्यो। मेरो पार्टमा सायद 3000 युरोज परेको थियो वर्षको, so I got 6000 euros in that sense. अनि महिनाको 1000 युरोज त भइ नै हाल्यो। सो त्यसरी चाहिँ it's a really good amount. अनि त्यो हिसाबको फन्डिङ हुन्छ, कुनै अरू चिन्ता लिनु पर्दैन त्यो पाइसके पछाडिबाट।
ओके, अब यसको बारेमा अहिले हामी एकछिनमा पछि पनि कुरा गर्छौँ होइन। अहिले अब एउटा इन्ट्रेस्टिङ सिनारियो छ कि अब अहिले तपाईँले भन्नुभयो तपाईँले स्कलरसिप पाउनुभयो, त्यसपछि तपाईँ युरोप जानुभयो होइन।
हजुर,
अब एउटा इन्ट्रेस्टिङ सिनारियो चाहिँ के छ भन्दाखेरि अहिले एउटा ट्रेन्ड चलिरहेको छ सबैजना विदेश जाने होइन, स्पेसली 10 अब 12 जति हुन्छ पढिसक्ने बित्तिकै विदेश जाने।
हजुर हजुर,
तर त्यसमा केलाएर हेर्ने हो भने 90 to 95% most probably अहिले अब जति पनि मेरो सर्कलमा भएको मान्छेहरू विदेश गइसकेका छन्, उनीहरू पनि अगाडि जाँदै गर्दा स्टुडेन्ट भिजामा गयो होला, तर त्यसभन्दा पछाडि चाहिँ उहाँहरूको मोटिभेसन अथवा जुन चाहिँ मोटिभ अथवा इन्टेन्सन छ, त्यो चाहिँ त्यहाँ गएर जुन कुरा पढ्नुपर्ने पढेर त्यसलाई अप्लाई गरेर लाइफमा चाहिँ कुनै करियर पर्स्यु गर्नुभन्दा पनि that just a medium to be there. अब त्यो देशमा पुगौँ, त्यसपछि चाहिँ अब जसो तसो अब त्यो पढेको जस्तो गरौँ होइन, अनि आफ्नो अब हुन्छ नि जीविका, हुन त सबैजनाले बेटर लाइफ सिक गर्छ अफकोर्स होइन।
एक्ज्याक्टली।
त्यसरी चाहिँ अब विदेश गइसकेपछि उहाँहरू आफ्नो पढाइभन्दा डिफ्रेन्ट ठाउँमा चाहिँ काम गरेर अनि उहाँहरूले डिफ्रेन्ट करियर भनौँ अथवा डिफ्रेन्ट वर्क लाइफ चाहिँ पर्स्यु गर्नुहुन्छ। त्यसमा चाहिँ तपाईँलाई के लाग्छ?
यसमा म एकदम धेरै ठोकिएँ पनि क्या यो एस्पेक्टमा। मैले इरास्मस मन्डस स्कलरसिप पाएँ, त्यो भएर अब मैले त आफ्नो एक पैसा पनि खर्च गर्नु परेन, म बाहिर गएँ, पढेँ, आएँ होइन। अनि मेरो चाहिँ त्यो पाथवे मलाई थाहा छ, यसरी जानुपर्छ, यसरी गर्नुपर्छ भनेर।
क्लियर थियो।
अब मलाई अनि then I started like हुन्छ नि यसरी नै प्रोग्रामहरू गर्नलाई अरूलाई पनि यसो थाहा होस् भनेर। अनि मान्छेहरू मलाई आएर सोध्नुहुन्थ्यो कि ल ठिक छ तपाईँ यसरी जानुभयो, तर हुन्छ नि अर्कै एस्पेक्टमा ल मलाई लक्जमबर्गको भिजा चाहिएको छ, त्यो कसरी लिने अथवा कति पैसा तपाईँ लिनुहुन्छ र तपाईँ मलाई पुर्याइदिनुहुन्छ खालको आएको थियो कि। अनि मैले जेनरली डिरेक्टली नै सोध्थेँ, तपाईँहरू पढ्नलाई जान आँट्नु भएको हो कि काम गर्नलाई? अनि उहाँको आन्सर हुन्थ्यो अब भन्न त पढ्नलाई नै भन्नुपर्छ, तर त्यही हो उहाँ गइसकेपछि काम त गर्नै पऱ्यो नि भनेर। त्यो एउटा खालके भयो। एउटा म जस्तो मान्छे भयो जसले चाहिँ पाएर गएँ, आफ्नो पैसा खर्च भएन, त्यही अनुसारले लाइफ डिपेन्ड भयो। दोस्रो खालको पर्सन भनेको चाहिँ अहिले मैले जो भने उहाँ जस्तो आए, सोध्ने, जाने, काम गर्ने, काम गरिसके पछाडिबाट पढाइ साइडमा हुन्छ, बिचमा पढाइ छोडेको मान्छेहरू पनि मैले भेटेको छु कि उहाँहरू काम नै गरेर नै अब इलिगली नै भनौँ त्यसलाई, इलिगली नै बस्ने, then after some time हुन्छ नि इलिगली नै बसेको तापनि 5 वर्ष 6 वर्षसम्म चाहिँ कागज बन्छ, then I will be resident in that particular place भन्ने खालको हुनुहुन्थ्यो। र तेस्रो खालको मान्छे मैले भेटेको चाहिँ हो यो कन्डिसनमा चाहिँ मैले नजानु भन्दिनँ, उहाँहरू जानुहुन्छ पढ्नको लागि जानुहुन्छ भन्नुहुन्छ, जानुहुन्छ उहाँहरू काम गर्नुहुन्छ, म्याकडोनल्ड्समा काम गर्नुहुन्छ, जसरी हाम्रो जुन हुन्छ नि मिनियल लेबर पनि गर्नुहुन्छ, आफ्नो लागि आफ्नै पैसा जुटाउनुहुन्छ, पढ्नुहुन्छ, मास्टर्स सक्नुहुन्छ, then they apply that knowledge and they pursue further in academics के। अब उहाँहरू उहाँ बस्ने नबस्ने आफ्नो ठाउँमा छ, but they actually went there to read to get like better. So त्यो खालको मान्छेहरू जाँदाखेरि चाहिँ I won't से यो ब्याड हो नेसेसरीली, तर एउटा ध्येय देखाएर उहाँ गएर चाहिँ होइन म लुकेर बस्छु खालको चाहिँ I don't think that's good मेरो लागि चाहिँ, मेरो आफ्नो पर्सनल ओपिनियनमा चाहिँ। तर who can चाहिँ आफ्नो मान्छेको।
ओके, तर त्यसमा चाहिँ अब तपाईँलाई लाग्दैन जस्तै कहिलेकाहीँ हुन्छ नि एक दुईजना मान्छेले गल्ती गर्दै गऱ्यो, फर इक्जाम्पल म नेपाली, म इन्डिया जान्छु अनि मैले गएपछि त्यहाँ गएर केही काम बिगार्छु, फेरि अर्को एकजना आउँछ नेपाली, उसले जान्छ काम बिगार्छ, फेरि अर्को आउँछ उसले जान्छ काम बिगार्छ, अब म चौथो नेपाली म जाँदैछु, म एकदम गुड इन्टेन्सनको साथमा गर्छु, तर मैले त पिटा खान्छु नि त
खाइन्छ खाइन्छ।
होइन। तपाईँलाई कतिको लाग्छ कि जुन चाहिँ हामीले एउटा प्रविधि ल्याएको छौँ, यो जुन चाहिँ इलिगली बसेर, अफकोर्स लाइफको सिचुएसन हरेक ठाउँमा सबैको भिन्न छ, कन्डिसन फरक छ, तर जुन तरिकाले हामी यो इलिगल्ली बसेर गर्ने पर्स्यु गर्ने कुराहरू गरिरहन्छौँ होइन, त्यसले गर्दाखेरि तपाईँलाई लाग्दैन यसले ओभरअल नेपालको इमेज, ओभरअल नेपालको जो चाहिँ जेन्युनली त्यहाँ पुग्नुपर्ने मान्छेहरूलाई चाहिँ त्यसले अफेक्ट गर्छ भनेर?
गर्छ, 100% नै गर्छ होइन। उहाँ गइसके पछाडिबाट नराम्रो काम गर्दाखेरि त अब आउने भावी पुस्तालाई त असर पर्ने नै भयो। अनि तर अब यो चाहिँ म एउटा प्राउडली पनि भन्छु कि हामी नेपाली गरेर चाहिँ खासै बिगारेको कहीँ रहेनछौँ क्या। मैले जहाँ जहाँ गएँ उहाँ पनि हुनुहुन्थ्यो होइन, नेपालीहरू हुनुहुन्थ्यो, धेरैजना हुनुहुन्थ्यो, अब लिगली नभनौँ अलिकति त्यही हिसाबले नै बस्नुभएको, तर कसैले पनि नराम्रो भनेको मैले सुनिनँ। जस्तो चाहिँ अरू अरू देशलाई सुनिन्थ्यो, नेपाली भनेको यसरी नराम्रो सायद यो हाम्रो नेचरमा हाम्रो कल्चरमा थियो होला, हामी मिलेर बस्ने सबैसँग घुलमिल गर्ने भएको कारणले गर्दा त्यसरी बसे पनि नराम्रो सोच्ने चाहिँ कसै पनि थिएनन् होइन। So that's I think for that I'm proud of our genes होइन, हामी नेपाली भएको कारणले म त्यो चाहिँ रमाइलो लाग्छ। तर पनि नराम्रोलाई नराम्रो भन्नै पर्छ। अनि नजाम त्यो त 100% नै नजाम, गए पनि अब इलिगली चाहिँ नबसौँ भन्छु म।
तर सकेसम्म इलिगली नजाऊँ, नजाऊँ।
जाउँ, इलिगली जान त पाउँदै पाइएन, गइसकेपछि इलिगली नबसौँ। सो
ओके, तर तपाईँको त अब स्कलरसिप पनि एकदम राम्रो थियो होइन, जसले गर्दा तपाईँले जुन देशमा बस्नुभयो, जुन जुन देशमा पढ्नुभयो, तपाईँले एकदमै राम्रो सहज वातावरण पाउनुभयो, त्यसमा अब खासै डाउट भएन।
हजुर।
तर तपाईँले देख्दै गर्दाखेरि वरिपरि कतिजनाले चाहिँ एज ए स्टुडेन्ट अप्लाई गरेर गइराख्नु भएको मान्छे जो चाहिँ प्यारेन्ट्सबाट टाढा छ, फ्यामिलीबाट टाढा छ, आफ्नो साथीभाइबाट टाढा छ, आफ्नो देशको कल्चरबाट, खानाबाट, सबै कुराबाट टाढा छ नि त। त्यो हुँदै गर्दाखेरि उहाँहरूको जीवन चाहिँ कसरी चल्दो रहेछ भन्नाले कतिको सहज हुँदो रहेछ?
सहजतामा चाहिँ म त्यही भन्छु, उहाँहरूको मेरो जस्तो मैले चाहिँ फ्री टाइम धेरै पाएँ, उहाँहरूले त्यस्तो फ्री टाइम पाउनुहुन्न रहेछ।
मैले बुझेको चाहिँ त्यही हो। उहाँहरू कहिलेकाहीँ भन्नुहुन्थ्यो, दाइ मेरो पुरै नाइट ड्युटी थियो, म भर्खर आएको भन्नुहुन्थ्यो बिहान 6 बजे। अनि हामीहरू ग्यादरिङ गर्थ्यौँ, ग्यादरिङ गर्दाखेरि पनि उहाँहरू आउन पाउनुहुन्थ्यो आफ्नो कामले गर्दाखेरि। सो त्यो पढ्दै काम गर्दै त्यो दुःख त अभियसली त्यहाँ भइ नै हाल्छ होइन। त्यही हो, आफ्नो लागि टाइम अलिक कम हुने रहेछ। बट फर्चुनेटली म जोसँग चाहिँ सङ्गत गरेँ उहाँहरू चाहिँ एकदमै लाइभली हुनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ काममै पनि they get प्रिज्ड होइन, अब इम्प्लोइ अफ the मन्थहरू पाउने हुन्छ नि। सो त्यो हिसाबले चाहिँ अब मैले आफ्नो एक्सपिरियन्स गरेको हिसाबमा चाहिँ त्यो मैले भने, they didn't get time for themselves, तर they used to manage that. Rest कम हुन्थ्यो तर they did well.
अहिलेको युथहरूकै कुरा गरौँ होइन, धेरै युथहरू चाहिँ आफ्नो करियर प्लानिङ गर्दै गर्दाखेरि धेरैले सपना चाहिँ विदेश नै देख्छन् होइन, अब त्यो देखिरहेको हुन्छ। तपाईँको नजरमा के लाग्छ अहिलेको कन्टेक्समा अथवा जुन फेजमा चाहिँ अब हाम्रो देश आइपुगेको छ होइन, यहाँ आइपुग्दै गर्दा तपाईँलाई के लाग्छ, यो जरुरी छ कि हामी बाहिर गएर एकचोटि पढेरै आउनुपर्छ एक्सपिरियन्सको लागि भए पनि, स्किल्सको लागि भए पनि, या नेपालमा नै एम्पल अपर्च्युनिटी छ पढ्नको लागि पनि अथवा केही एक्सप्लोर गर्नको लागि पनि, कस्तो लाग्छ?
जरुरी छैन, जरुरी म छ भन्दिनँ होइन, तर it depends on your field of study. अब मैले पढेको कुरा, मैले ब्याचलर्स पढेँ यहाँ नेपालमा, एउटा मात्र कलेज थियो त्यो बेलामा, अहिले पनि एउटा मात्र कलेज छ। अनि म मास्टर्स म यही पसमा गर्छु भन्दाखेरि अब यहाँ मेरो कुनै पनि अपर्च्युनिटी छैन, त्यो कारणले म बाहिर गएँ होइन। बाहिर गइसकेपछि I'm not saying, I'm not condemning बाहिर जानु हुँदैन भनेर है। बाहिर गयो भने त्यहाँको एक्सपिरियन्स देखिन्छ होइन, त्यहाँको कल्चर देखिन्छ, त्यहाँको पढ्ने तरिका देखिन्छ, त्यहाँको इन्भाइरोमेन्ट देखिन्छ, त्यहाँको विकास देखिन्छ, अनि that actually pushes you forward, त्यो पनि छ। त्यही भएर म दुइटा एस्पेक्ट भन्छु, नेपालमा अपर्च्युनिटिजहरूको कमी छैन। अहिले त झन् हाम्रो अब नयाँ नेपाल बन्न लागेको छ, let's hope opportunity. म एकदमै यसमा चाहिँ अप्टिमिस्ट, म अप्टिमिस्टिक मान्छे हो यसमा चाहिँ।
तपाईँ कतिको होपफुल हुनुहुन्छ? ओके,
I'm saying generally neither I'm optimist nor pessimist, I'm probabilist भन्छु म चाहिँ। अब जे कुरा चाहिँ प्रोबेबल जस्तो लाग्छ म त्यतितिर ढल्किन्छु टाइपको हुन्थेँ होइन। तर यसमा चाहिँ यो नेपाल चाहिँ नयाँ नेपाल बन्ला भनेर चाहिँ I'm optimistic in that sense. So ample opportunities अझै आउँदैछ होइन। मैले हेरिरहेको थिएँ त्यो उहाँहरूको त्यो मेनिफेस्टोहरू होइन, त्यसमा चाहिँ एकदमै खत्रै खालको कुराहरू लेख्नु भएको छ उहाँहरूले होइन, होला जस्तो छ।
म्यानिफेस्टो केही होला जस्तो छ।
त्यति नभए पनि 50% भयो भने पनि It's really good होइन।
हो।
त्यो कारणले गर्दाखेरि नेपालमा पनि अपर्च्युनिटी छ, तर बाहिर गएर पनि केही बिग्रिँदैन चाहिँ बिग्रिँदैन। You get to experience new things, अनि उहाँको नलेज डेफिनेटली प्र्याक्टिकल नलेज धेरै हुन्छ उहाँ। त्यो कारणले गर्दाखेरि चाहिँ you get to experience that and maybe bring it back to Nepal and contribute here as well.
तर एउटा फियर चाहिँ के भन्दाखेरि, अब मेरो पर्सनल फियर चाहिँ के छ भने, म इन अ वे म देशभक्ति त ठान्दिनँ आफैलाई, तर काहीँ न काहीँ मलाई अलिकति हाम्रो देशको माया लाग्छ कि। अब हामी सबैजनाले विदेशमै सपना देख्छौँ, त्यसपछि स्पेसली अब मैले यो कुरा पहिला पनि भनेको छ कि छैन मलाई थाहा छैन, तर जति पनि मान्छेहरू खाडी देशहरूमा जान्छ उहाँहरू सकेसम्म देश फर्किनुहुन्छ कि, भनौँ न अपर्च्युनिटी भनौँ, अथवा उहाँहरू चाहिँ विदेशमा बसिसकेपछि पनि उहाँ नेपालमा फर्किनुहुन्छ, त्यसपछि नेपालमै के गर्नुपर्छ अथवा त्यो सोच्नुहुन्थ्यो। तर अहिले आएर त कन्टेक्स्ट पनि बिग्रिसकेको छ कि इभन खाडीमा गएछ भने सर्टेन इयर्स खाडीमा बस्ने, सर्टेन एमाउन्ट जम्मा गर्ने, नेपालमा आउने, बिगर कन्ट्रीमा अप्लाई गर्ने, त्यहाँबाट उता उता जाने, त्योवाला कुराले गर्दाखेरि चाहिँ अब म as a citizen of Nepal होइन, म चाहिँ के चाहन्छु भन्दाखेरि हाम्रो देशको मान्छेहरू नेपालमा बसोस् कि, नेपालमा केही गरौँ होइन, बरु कहिलेकाहीँ जाऊँ, केही सिक्नलाई जाउँ, स्किल सिक्नलाई जाउँ, केही गर्नलाई जाउँ, त्यो कुरा एकदम फेयर छ क्या। तर तपाईँले भन्दै गर्दाखेरि अब जुन चाहिँ बाहिर गएपछि विकास देखिन्छ, त्यहाँदेखि लाइफस्टाइल देखिन्छ, सबै कुरा देखिन्छ नि त, तर त्यो कुराले कता कता हामी जस्तो एउटा मान्छेहरूलाई यस्तो तानिदिन्छ कि धेरै मान्छेहरू चाहिँ फर्किनै चाहँदैनन् क्या।
Exactly. हो।
अब कुनै कुनै मान्छे अब ट्र्यापमा पर्छ होला, डिफ्रेन्ट कुरा हो, तर पनि त्यो लुपमा परिरहेको हुन्छ कि।
हो।
त्यसमा चाहिँ तपाईँलाई के लाग्छ, तपाईँको एक्सपिरियन्समा चाहिँ?
अब त्यो त चुम्बक नै हो, म त्यही भन्छु। उहाँको लाइफस्टाइल देखिसकेपछिबाट अब यदि अब त्यही भन्नु सुरुमा जाँदाखेरि अप्ठ्यारो त हुन्छ, डेफिनेटली there are obstacles होइन। त्यो पार गरिसकेपछि एउटा certain level standard of living पुगिसके पछाडिहरू चाहिँ उहाँ त्यति धेरै मिहिनेत पनि गर्नु नपर्ला, आफ्नै हिसाबले लाइफ चलिरहेको हुन्छ। त्यो हिसाबमा चाहिँ बाहिर it's good. अब हेल्थ फेसिलिटिजहरू, अब युरोपको कुरा गर्छु म, जहाँ गएँ त्यहाँको it's free. अनि तपाईँहरूको चिल्ड्रेनहरूलाई 18 वर्षसम्म उनीहरू केही गर्नु पर्दैन। अनि नयाँ आमा बाबु बनेको छ भने they give parental leave होइन, म्याटर्नल प्लस प्याटर्नल उहाँहरूले 1 वर्षसम्म पनि पाउँछन् होइन।
प्याटर्न म्याटर ओके, दुवैजनालाई
अनि it's paid leave अनि it's really good नि त। त्यो देखिसकेपछि मान्छेहरूले ओहो मेरो त अब भविष्य नै यहीँ छ नि त भन्ने कुरा बुझ्छन् होइन। अब उनीहरू सोच्ने हो अभियसली। मैले पनि केही समयसम्म चाहिँ यतै नै रमाइलै छ भन्ने नै लागेको थियो मलाई होइन। अझ I was in Sweden, अनि उहाँहरूको चाहिँ अझ मलाई सबैभन्दा धेरै तान्ने कुरा के थियो भन्दाखेरि चाहिँ they was लगुम के भन्छ भन्दाखेरि चाहिँ जस्ट इनफ Don't do too much, don't do too less, just enough. उनीहरूको फिलोसफी नै त्यही छ।
फिलोसफी त्यही।
अब त्यो हुँदाखेरि काम पनि त्यही हिसाबले गर्छन्, घरमा पनि त्यसरी नै जान्छन्, बाहिर पनि त्यसरी नै हिँड्छन्। So it's really good work life balance के। अनि त्यसले चाहिँ मलाई तान्न खोजेको थियो, होइन। अब तपाईँले भन्छ मेरो भित्रमा पनि देशभक्ति रहेछ भन्ने कुरा मैले त्यो पहिलोचोटि बाहिर गएर एक वर्ष पछाडि फर्किँदा थाहा पाएँ। अब it sounds dramatic, तर म झरेँ जब प्लेनबाट, यस्तो गरेर मैले भुइँ छोएको हो कि ढोगेको हो। सो आफै आउँदो रहेछ त्यो। अनि मलाई पनि लाग्यो, okay, there is some kind of love for my country भन्ने जस्तो। अनि त्यही हो। सो डेफिनेटली म त्यही नै भन्छु, तान्ने कुराहरू छ, तर तानिने नतानिने चाहिँ आफ्नै कुरामा छ। अब yes, I can't criticize the ones that they want to stay there, तर फर्किँदाखेरि पनि अपर्च्युनिटी छ है अब भन्छु म।
हो, त्यही त। जस्तै अब हामीले एउटा कुरा यो पनि बुझ्न जरुरी छ जस्तो लाग्छ कि मलाई चाहिँ, के भन्दाखेरि हामीले सोच्दै गर्दाखेरि चाहिँ विदेशको डलरलाई क्यालकुलेसन गर्छौँ कि, तर त्यहाँ स्पेन्डिङ कसरी भइरहेछ पनि हेर्नु पऱ्यो नि त। अब स्विजरल्यान्डको कुरा गऱ्यो भने त्यहाँ अब जस्तै पर डेको travelling cost something like 200-300 euros, pound के समथिङ त्यस्तोसम्म छ भन्ने भन्छ, होइन।
सम्म आउँछ, फ्रेङ्क आउँछ।
जस्तै अब अरू देशमा पनि त्यही छ। अब मेरो युएसमा भएको साथीहरू कुरा गर्दै गर्दाखेरि अनि हामीले त अब सोच्छौँ नि त, ओ त्यहाँ गएर बस्दै गर्दाखेरि they are making lot of money in a way, किनकि त्यो डलरलाई कन्भर्ट गर्दा त 3-4 लाख 5 लाख हुन्छ। तर उहाँहरूले एउटा कोठामा, सानो कोठामा बस्दै गर्दाखेरि जुन तिर्ने रेन्ट छ, that's to high नि त, होइन।
एक्ज्याक्टली, हो,
$1000 तिरेर एउटा सानो कोठामा बसिरहेको छ, हामी त $1000 मात्रै एउटा घरै लिएर बस्दिन्छौँ, होइन।
एक्ज्याक्टली।
अनि त्यो खालको कुराहरू पनि छ, होइन। अब हाम्रो समाजमा अब यो अब्रोड गएर बस्ने सोचलाई अब अघि तपाईँले भनिहाल्नु भयो, होइन, अब्रोड गएर बस्ने सोच अथवा अब्रोडमा स्टडी गर्ने सोचलाई अब कति मान्छेले त्यस्तो अलिक गर्नु हुँदैन भन्ला, अब हामी कतिले सोचौँ ल, कतिले चाहिँ अब राम्रो पनि भनेर सोच्ला, होइन। देशको एउटा ब्रदर जसले चाहिँ कोही मान्छे विदेशको लागि पढ्नको लागि जान खोजिरहेछ भने उहाँहरूलाई के सुझाव दिनुहुन्छ? विदेशमा गएर पढेर उतै करियर पर्स्यु गर्नलाई भन्नुहुन्छ अथवा if you get something नेपालमा आउनुहोस्, के छ तपाईँको विचार?
ओके, यो चाहिँ म मेरो पनि मलाई सुरुमा के लाग्थ्यो भन्दाखेरि म बाहिर गएँ भने बाहिर नै बस्छु जस्तो लाग्थ्यो मलाई सुरुमा, फर्स्टमा। लाइफ ह्यापन्ड, अनि म त्यही हिसाबले भिज्दै गएँ। अनि जब अपर्च्युनिटी आयो बाहिर जाने, अनि मलाई त्यस पछाडि चाहिँ लाग्न थाल्यो म बाहिर गए पछाडि नेपालले लास्टमा चाहिँ I want to come back to Nepal and contribute here भन्ने। अनि म सबलाई दिने सुझाव पनि त्यही हो, जाऊ, पढ, get skills, develop yourself, develop your career, माथि पुग, तर कन्ट्रिब्युट गर्ने बेला नेपाल फर्किदेऊ। त्यो भयो भने चाहिँ you will get to, मैले यहीँ आएर यहीँ बस घर बनाऊ पनि भन्दिनँ, because it's their life, होइन। उहाँ गएर राम्ररी बसिरहेको छ भने यहाँ फर्क किन भन्छु म, किन भन्दाखेरि same thing will happen to me as well. मैले बाहिर गएँ, पिएचडी पर्स्यु गरेँ, राम्रो करियर उहाँ म पाउन सक्थेँ होला, नेपाल फर्केँ भने I will be in the same job. मेरो पिएचडीले खासै यहाँ फरक पर्दैन, because practical स्किल्सहरूलाई यहाँ धेरै मान्छ र market is just like that, होइन। त्यसमा चाहिँ म केही पनि भन्न सक्दिनँ, तर what I suggest is go there, learn yourself, learn your heart out, you have a lot of opportunities there, अनि कम ब्याक। लास्टमा जुन टाइममा हुन्छ आऊ, अथवा वर्षमा आऊ, एकचोटि आऊ, दुईचोटि आऊ, तिनचोटि आऊ, र यहाँ आएको बेलामा चाहिँ के गर जसले गर्दाखेरि चाहिँ नेपाली मान्छेहरूलाई पनि फाइदा होस्। सो that's my, मैले सधैँ दिइरहेको नै एडभाइस नै यही हो कि।
नेपाल बाँच्न लायकको देश पनि छ नि त, छ न त, एकदमै, होइन।
छ। छ, छैन चाहिँ भन्दिनँ म।
अलि अलि यो कस्तो हुन्छ नि, यो नेसनल टक गर्दा कस्तो इमोसनल टक जस्तो हुँदो रहेछ कि मलाई त्यो।
हुन्छ।
तर मैले I have never talk हुन्छ नि यो देशको बारेमा यस्तो तरिकाले, तर अहिले आएर सोच्दै गर्दाखेरि चाहिँ अलिक एउटा इमोसनल टक जस्तो पनि हुँदो रहेछ, किनभने काहीँ कतै हामीभित्र त्यो रहँदो रहेछ। किनकि यो जुन चाहिँ हामी भनौँ न नेपालको स्पेसली रुरल एरियाहरूमा जाँदै गर्दाखेरि अमेरिकामा छ घर यता टन्नै बनाएर राखेको छ, खाली छ क्या।
छ।
अनि म एउटा एजुकेसनल प्रोजेक्टको लागि चाहिँ के अरे हेलम्बुको तार्किग्याङ गएको थिएँ कि, अनि त्यहाँ जाँदै गर्दाखेरि मलाई एउटा दुःख लाग्यो, किन भन्दाखेरि त्यहाँ एउटा पुरानो स्कुल थियो, होइन, जस्ताको स्कुल, त्यो पनि खाली थियो। त्यसपछि एउटा ठुलो भवन बनाएको रहेछ क्या, त्यो पनि खाली थियो कि। त्यहाँ गएर बुझ्दै गर्दा के भयो भन्दाखेरि यति यति कम स्टुडेन्ट छ कि टिचर पढाउन आउनु मान्दैन, प्यारेन्ट्सहरू फेरि त्यहाँ पढाउनु मान्दैन, किनकि त्यहाँ एकदम कम स्टुडेन्ट छ, किनभने उनीहरूलाई अब बरु काठमाडौँ जस्तो ठाउँमा ल्याएर पढायो भने अलिकति हुन्छ होला भन्ने सोचिरहेको छ।
एक्ज्याक्ट हो।
भनेको मतलब त्यहाँ फेरि घरहरू एकदम राम्रो बनाएछ कि, तर मान्छेहरू कहाँ छ भन्दाखेरि कोही युएसमा छ अनि कोहीले यतातिर गरिरहेछ भनेको मतलब अब देश त राम्रो छ, सबै कुरा छ, तर पनि अब यस्तो खालको माहौलहरू देख्दै गर्दा चाहिँ एउटा त्यो दुःख लाग्दो रहेछ, होइन।
छ। लाग्छ। म यसमा चाहिँ मलाई पनि के लाग्यो यसमा चाहिँ दुई, अब एउटा एस्पेक्ट भनेको त विदेश जाने मान्छे भइहाल्यो, अर्को भनेको नेपालमा राम्रो डिसेन्ट्रलाइजेसन नहुनु पनि छ, होइन। अब काठमाडौँ भन्नुभयो भने तपाईँले राम्रो भवन बनेको छ, टिचरहरू छैन, सबैजना काठमाडौँ आउन खोज्छ।
हो,
अब यदि त्यहीँ राम्रो फेसिलिटिज भएको maybe they would have stayed there, होइन। त्यो दुइटा एस्पेक्ट छ। त्यो चाहिँ मलाई पनि लाग्ने कुरा चाहिँ त्यही नै हो, होइन। But yeah, it is what it is, we can change that, तर maybe it will change soon.
आशा गरौँ त्यसको लागि।
अब यो नेपालमै कुरा गरौँ होइन, अब हाम्रो यो एजुकेसन लिने क्रममा अब हाम्रो भाइ बहिनीहरू जो चाहिँ भर्खर युथ हुनुहुन्छ, भर्खर 10मा 9मा त्यसपछि 11 12मा जाँदै हुनुहुन्छ, उहाँहरूले चाहिँ यो एजुकेसनल माइन्डसेट एउटा राख्नुपर्ने जुन हुन्छ नि, त्यसमा चाहिँ कस्तो खालको मिस्टेक्सहरू चाहिँ गरिरहेको जस्तो लाग्छ तपाईँलाई, अथवा केही सुझाव केही छ त्यसमा?
यसमा ओके, सो एजुकेसनल माइन्डसेट नेपालमा नै म सबैको त्यही छ भन्छु होइन। हामी बढी थ्योरिटिकल हुन्छौँ। अब एसएलसीकै बारेमा म कुरा गरौँ, मेरै पालामा पनि म कुरा गरौँ, अब हाम्रो त म्याथमेटिकल थियोरम्सहरू हामीले प्रुभ गर्नुपर्ने हुन्थ्यो नि त एसएलसीमा, अनि त्यो त बुझेर गर्नुपर्ने कुरा हो। अब धेरैजना चाहिँ त्यो पेजको पेज थ्योरम्सहरू नै रटेर जाने कि। सो त्यो एउटा माइन्डसेट जुन हामीले बनाएको छौँ, हामीले रटेर जे छ त्यो कुरा हामीले लेख्यौँ भने हामीले राम्रो मार्क्स पाउँछौँ, हामी बुझ्नु जरुरी छैन भन्ने कुरा माइन्डसेट चाहिँ I think that's something that needs to change. Learn to know, learn to understand, just learn for the like learning for the sake of learning चाहिँ त्यो नगरौँ, हामी अन्डरस्ट्यान्ड गरौँ, त्यो माइन्डसेट चाहिँ चेन्ज गरौँ कि घोक्ने होइन बुझ्ने काम गरौँ भन्ने चाहिँ मलाई लाग्छ। त्यो गरे चाहिँ it will definitely help you in the future.
Okay, अब यसमै कुरा गर्दाखेरि जुन चाहिँ अब एजुकेसनल कुरा भयो, त्यो एकाडेमिक नलेजको कुरा भयो, त्यो पनि काहीँ न काहीँ आफूलाई पास गर्नको लागि चाहिनै चाहिन्छ, चाहिन्छ। तर त्यो भन्दै गर्दाखेरि if you want to excel in life, you definitely need to have a practical skills.
Exactly.
त्यो कुरा पनि जस्तै अब किनभने हामीले कहिले काहीँ ढिलो गरे जस्तो लाग्छ कि, अब एजुकेसन सर्टेन लेभलमा सक्यो त्यो पछि बल्ल काम सुरु हुन्छ भन्छ कि, त्यो होइन नि त। We have the sharpest mind at when we are age teen age हुन्छ नि, त्यो बेलामा भइरहन्छ। त्यो एजमा नै कतै हामीले एउटा प्र्याक्टिकल स्किल्सलाई पनि साइड बाई साइड सिक्दै जान सक्यो भने प्र्याक्टिकल लाइफमा पनि अब भनौँ न राम्रोसँग गर्न सकिन्छ होला। अनि त्यसमा चाहिँ तपाईँको धारणा के छ कि यो प्र्याक्टिकल स्किल्स र अर्को यो एकाडेमिक नलेज, यो दुइटालाई चाहिँ कसरी ब्यालेन्स गर्न सकिन्छ होला?
भोकेसनल ट्रेनिङ जुन हामीले लिन्छौँ, सायद अहिले करिकुलमहरूमा पनि होला भोकेसनल ट्रेनिङहरू, कुनै कुनै सेक्टरमा चाहिँ मैले देखेको थिएँ। अब हामीले अकाउन्ट्स पढेको थियौँ र अकाउन्ट्सको अलिकति युज चाहिँ अहिले पनि म गरिरहेको हुन्छ। So there are some integration of this practical skills in our curriculum as well. तर यसलाई तपाईँले भन्नुभयो नि, त्यो टिनेज हुँदाखेरि जसरी हाम्रो माइन्डले क्याचअप गर्छ नि, त्यो क्याच गर्ने क्षमतामै हामीले अझै केही गर्न सक्यौँ भने चाहिँ definitely it would be better. अब यसको लागि एजुकेसन पोलिसीमै चेन्ज ल्याउनु पर्छ जस्तो लाग्छ मलाई होइन। अब यो त हामीले त्यो सोसियलमा लेख्दाखेरि पोलिसी चेन्ज भनेर जे कुनै आन्सर हुन्छ नि, त्यस्तै नै हो यो हुन चाहिँ होइन। तर पनि it's important, नभए त अब स्कुललाई भन्यो भने स्कुललाई नभए त किन कार्यान्वयन गर्छ त त्यो, उसलाई केही पेल्ने, हामी नेपालमा त्यो पनि एउटा सिस्टम छ, कसैले नपेलिकन चाहिँ गर्ने काम, इनिसिएटिभ लिने काम चाहिँ खासै कसैले गरेको मैले देख्दिनँ। त्यो कारण इनिसिएटिभ लिने काम गर्यो कसैले भने चाहिँ maybe this culture will change, थ्योरिटिकलभन्दा बढी प्र्याक्टिकलतिर हामी जान सक्छौँ कि भनेर लागेको थियो। अनि yes, exposure, I think exposure is important. Teenage हुँदाखेरि नै अब जे फिल्डमा आफूलाई इन्ट्रेस्ट छ त्यसप्रति certain time of the day in school allocate गरेर त्यसको बारेमा नलेज देखायो भने पनि maybe it will help to some extent म भन्छु।
त्यसमा त त्यो प्यारेन्ट्सको पनि रोल हुन्छ होला नि त।
एकदम।
प्यारेन्ट्सले चाहिँ के गर्न सक्छन्?
नेपालमा फेरि खुलेर बोल्ने चलन पनि हुँदैन फेरि प्यारेन्ट्ससँग, त्यो पनि गाह्रो छ होइन। बट प्यारेन्ट्सले गर्न सक्ने भनेको बुझ्नु पऱ्यो आफ्नो छोराछोरीलाई, उनीहरूलाई के मन छ, अब दिमागमा के छ हाम्रो भने चाहिँ डक्टर पढ्दै हुन्थ्यो, इन्जिनियर पढ्दै हुन्थ्यो, पाइलट बन्दै हुन्थ्यो, अब एटलिस्ट मेरो टाइममा त्यो थियो। अहिले चाहिँ अब हाम्रो जेनजी प्यारेन्टिङ सुरु भएको छ, जेन मिलेनियल प्यारेन्टिङ सुरु भएको छ, दे सबै कुरा त्यो लाडे खालको प्यारेन्टिङ सुरु भएको छ। Maybe they listen to their kids more, तर I think उनीहरूको इन्ट्रेस्ट के छ र त्यो इन्ट्रेस्ट बमोजिमको आफूले घरमा इन्भाइरोमेन्ट बनाउन सकिन्छ कि सकिँदैन, एटलिस्ट 1 our 2 our होस्, त्यो हिसाबको चाहिँ अब maybe let's say he she likes aeroplanes होइन, अनि त्यस्तै खालके अब एउटा डकुमेन्ट्री देखाइदिने, एटलस किनेर ल्याइदिने, यस्तो यस्तो हुन्छ है भनेर आफै बुझाइदिने। अब अहिले त हातभरि मोबाइल छ, you have unlimited resources in your hand होइन, त्यही खोलिदिने। अब त्यो रोब्लक्स र माइनक्राफ्टको भिडियोहरू भन्दा मेबी 1 घन्टा चाहिँ यो हेर्दै हो नि त, you also want to learn about this and I also want you to learn about this भनेर चाहिँ त्यो लगाइदिने, त्यो हिसाबको प्यारेन्टिङ गऱ्यो भने मेबी।
त्यो पनि हो। त्यसमाथि अझ अर्को भनेको त उहाँहरूसँग त आफ्नो बच्चाहरू त लाइफ टाइमै बसिरहेको हो नि त, त्यो हुँदै गर्दा त किनकि स्किल्सहरू देखिरहेको छ भने त्यसलाई पनि अलिकति प्रोत्साहन दिन सकियो नि त।
सक्यो, त्यो त एकदम सकियो। त्यो इन्ट्रेस्टमा वाला स्किल्स, अब त स्किल्स भनेकै सायद इन्ट्रेस्ट पछाडि नै आउँछ होला, त्यसलाई नै बढी प्रोत्साहन गर्नलाई चाहिँ अगाडि बढाउनलाई इन्करेजमेन्ट
इन्करेजमेन्ट गर्नु पऱ्यो। अघिदेखि चाहिँ हामीले अलिकति नेपाली भएर सोच्दै गर्दाखेरि चाहिँ सकेसम्म हामी सबैजना नेपालकै कुरा गरौँ भन्ने भइरहेको थियो। तर त्यो भन्दै गर्दाखेरि अब जुन कुरामा कुनै सिक्ने कुरा छ, बुझ्ने कुरा छ भने त्यसलाई त हामीले अप्रिसिएट त गर्नैपर्छ अवश्य पनि। अब कोही मान्छे अथवा कोही युथ होइन जो चाहिँ अब विदेश पढ्न जान चाहन्छ भने उहाँहरूले चाहिँ कस्तो खालको एक्सपोजरहरू पाउन सक्छ जसले चाहिँ उहाँहरूलाई अलिकति ब्रडर बनाउन सक्छ तपाईँको एक्सपिरियन्स अनुसार चाहिँ के छ फरेन कन्ट्रीमा, स्पेसल्ली अब युरोपको कुरा गरौँ?
तर के बुझ्नु पऱ्यो भन्दा नेपालको जस्तो त्यहाँ टिचिङ स्टाइल छैन। उहाँ गइसकेपछि चाहिँ मैले सुरुमै भनेको थिएँ नि जे कुरा, उहाँ भनेको बाटो देखाइदिने काम गर्छन्, अगाडिको त्यो घाँसहरू त्यो फाँड्ने काम अरू आफ्नै काम गर्नुपर्छ। यो बाटो जा भनेर उनीहरू देखाइदिने हो, बाटो बनाउने काम आफ्नो हुन्छ। So when they come into the class होइन, म त्यहीको एउटा म इक्जाम्पल दिन्छु। मेरो एकजना प्रोफेसर हुनुहुन्थ्यो, उहाँ आउनुभयो अनि मेरो subject was deformation and fracture, कसरी चाहिँ मेटल भाँचिन्छ, डिफर्म हुन्छ भन्ने कुरा एउटा सिम्पल थियो। आउनुभयो, यस्तो हुन्छ, एउटा क्र्याक बन्छ, त्यो क्र्याक चाहिँ प्रोपागेट हुन्छ र मेटल भाँचिन्छ। ओके, यति सजिलो छ, म एक्जाम सकिएको नि। Then I went into the, उहाँले त्यही भन्नुभयो होइन, सक्यो, यस्तै खालको नै उहाँहरूको टर्मिनोलोजिज हुन्थ्यो कि एकदम सिम्पल, यसरी नै हो, तिमीले बुझ्यौ नि, ओके बुझ्यौ, ठिक छ। Then the exam came, exam came पनि होइन, एक्जामको अघिल्लो दिन भनौँ, अनि we saw the questions which we asked like last year, त्योभन्दा अगाडिको इयर होइन, हेर्दाखेरि त अब यो त हामीले के, यो हामीलाई एउटा कुरा पढाइयो, यहाँ त अर्कै कुरा सोचेको छ त। And then when we went to the professor, अनि मैले सोधेँ, सर तपाईँले त यसरी यसरी पढाउनु भएको थियो, अनि यहाँ त यो छ त, यो के हो भनेको, अब तिमीहरूलाई सबै मुखैमा लगाएर खुवाउने भयो त त्यो त मेरो काम होइन नि त, मैले त बाटो देखाइदिने काम हो, तिमीले आफै बनाउनु पऱ्यो क्या बाटो। सेम कुरा भएको, म त त्यही भन्छु। तर त्यो बुझिसके पछाडिबाट त आफ्नो पाथ हामीले बनाउन सक्यौँ नि त, पढ्ने तरिका पढ्ने बानी त हामीले नेपालमा बसेको छ नि त, त्यही हिसाबले पढ्यो भने then they appreciate that के। उताको विद्यार्थीहरूले चाहिँ बुझेर त्यही खालको लेख्छन्, हाम्रोमा चाहिँ के छ भन्दाखेरि किताबको टर्म पनि हाल्ने, बुझ्यो भने त झन् त्यस पछाडि त त्यो बुझेर किताबको टर्महरू हाल्न सक्यो भने त you get the best. अनि अर्को कुरा, अब सेम कुरा चाहिँ नेटवर्किङ भन्छु म, अर्को इम्पोर्टेन्ट आस्पेक्ट। किन भन्दाखेरि नेपालमा हुँदाखेरि चाहिँ त्यही फिल्डको अब झन् निस फिल्ड, एकदम स्पेसिफिक फिल्ड भयो भने त मान्छे भेट्न गाह्रो पर्छ नि त। उहाँ गइसकेपछि नेटवर्किङ बनायो भने चाहिँ एउटा प्रोफेसरबाट अर्को, अर्कोबाट अर्को, अर्कोबाट अर्को, अर्कोबाट अर्को, you get ample opportunities to network. अनि त्यो नेटवर्क it really helps. नेपालमा हामी भन्छौँ चिनेको छ भने लगाइदिन्छ, उहाँ त चिनेको छ भने बोलाइ बोलाइ ल आइज मेरोमा यस्तो खुलेको छ, you are good candidate, आफूले त प्रुभ गर्नु पऱ्यो आफ्नो ठाउँमा छ, प्रुभ गरिसकेपछि चाहिँ it's really important and it really like broadens your horizon.
अब यो इरास्मस मन्डसको स्कलरसिपको बारेमा कुरा गरौँ होइन, अनि यो स्कलरसिपले चाहिँ कसरी काम गर्छ अरे?
सो अक्टोबरदेखि चाहिँ यो खासमा कल चाहिँ अन हुन्छ होइन। अक्टोबरमा उनीहरूले इरास्मस मन्डस को साइट छ, त्यहाँ उनीहरूले क्याटलग निकाल्छ। त्यो क्याटलगमा it has more than 200 different subjects, programs. अब यसमा हामीले जसरी यहाँ पढ्छौँ नि, bachelors in English, bachelors in engineering, यसरी नहुन सक्छ। They are really specific. यो subject advance material science and engineering, तर मैले पढ्न त बायोमेडिकल इन्जिनियरिङ पढेको होइन। अब मैले खोज्दाखेरि चाहिँ मास्टर्स इन बायोमेडिकल इन्जिनियरिङ खोजेको भए सायद नभेट्न सक्थ्यो। त्यही भएर चाहिँ they have different programs. अनि you can search, जस्तै कि एआईमा मेरो इन्ट्रेस्ट छ भने चाहिँ किवर्ड त्यहाँ हुन्छ, मैले एआई भनेर लेख्छु, अनि all the programs that related with AI they pop up there. अनि एउटा खोल्ने, अर्को खोल्ने, अर्को खोल्ने गर्दाखेरि चाहिँ the program that resonates with you the most, you go into that and see the eligibility है। एलिजिबल आफू छ भने then you apply, एक रुपियाँ पनि पर्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ त्यही भएर चाहिँ म सबैले यो अप्लाई गर भन्छु कि if you are thinking of going abroad, at least try Erasmus Mundus once. किन भन्दाखेरि पैसा पर्दैन, एप्लिकेसन फी छैन। अब यो भन्दै गर्दाखेरि certain documents they are really common होइन, अनि जसमा चाहिँ English language proficiency test is one of those, त्यसमा चाहिँ पैसा लाग्छ फेरि, तर त्यो बाहिर जहाँ अप्लाई गर्दा पनि त्यो त गर्नु परिहाल्यो। सो आइएल्स, टोफल, पिटिई। अब मलाई सोध्नु हुने धेरैले चाहिँ आइएल्स नै गर्नुपर्ने हो, होइन। You can search the program, प्रोग्राममा लेखेको हुन्छ पिटिई कसैले एक्सेप्ट गर्छ, कसैले। अचेल त कहाँ मैले एउटा प्रोग्राममा त डुओलिङ्गो टेस्ट पनि एक्सेप्ट गरेको देखेको थिएँ कि। Ask the program, communicate with the program. यस कुनै पनि एउटा प्रोग्रामको बेसिसमा मैले सबैको प्रोग्राममा भन्न सक्दिनँ। So see the program and communicate and I think you'll be good to go. अनि अब यस पछाडि त्यो त भइहाल्यो। त्यसमा चाहिने भनेको मोटिभेसन लेटर हुन्छ, रेफरेन्स लेटर हुन्छ, आफ्नो सिभी हुन्छ। सिभीलाई चाहिँ मैले अलिकति भन्ने, हामी अहिले त एआई टन्नै निक्लेको छ, हामी एउटा आफ्नो इन्फर्मेसनहरू हाल्छौँ, एउटा फ्यान्सी खालको सिभी पपअप हुन्छ होइन, त्यो हुनु भएन। They have a special format, it's called Europass CV format. त्यही फर्मेटमा बनाउनु पर्ने हुन्छ सिभी चाहिँ। सो सिभी बनाउनु होला। Then reference letter मैले भनिहालेँ, वान एकाडेमिक, प्रोफेसनल छ भने वान प्रोफेसनल भए भइहाल्यो, अथवा both academic, it doesn't matter. एउटा यो सबैजना कन्फ्युज हुन्छ यसमा चाहिँ, प्रुफ अफ रेसिडेन्स भनेर उनीहरूले माग्छ कि। यो प्रुफ अफ रेसिडेन्स भनेको चाहिँ हाम्रोमा त के छ, कहाँ बसेको छ त्यसको प्रुफ देखाउने भन्ने हुन्छ, अनि हामी पासपोर्ट अथवा सिटिजनसिप पठाउन सक्छौँ। त्यो होइन, त्यो भनेको चाहिँ विगतको एक वर्षमा चाहिँ कुन ठाउँमा बसेको छ त्यो कुरा लेखेको एउटा डकुमेन्ट हो, जुन चाहिँ आइदर your employer, यो युनिभर्सिटी अर आफू बसेको वडा म्युनिसिपालिटीले चाहिँ लेटर हेडमा छापेर चाहिँ त्यो उनीहरूलाई पठाउनु पर्ने हुन्छ। So it's important. So त्यो त्यति कुरा चाहियो।
Then you apply, if you get selected. Selection क्राइटेरियाहरू different हुन्छ। कतिले मोटिभेसन लेटरलाई अलिक बढी वेटेज दिन्छ, कसैले एकाडेमिकलाई आफूलाई अलिकति बढी वेटेज दिन्छ, कसैले रेफरेन्सलाई अलिकति बढी वेटेज दिन्छ, होइन? If you have good, like, overall good profile, then you will get selected. अनि यो त कोटा पनि अलिअलि हुन्छ कि हुन्छ कि जस्तो हुन्छ कि कुनै प्रोग्रामलाई चाहिँ they want variety yeah diversity. Yes, they want diversity, they promote diversity. So त्यो प्रोग्राममा नेपालबाट योभन्दा अगाडि कोही पनि गएको छैन भने चाहिँ you have high chances on that. मेरो प्रोग्राममा मभन्दा अगाडि जम्मा जम्मी एकजना जानुभएको थियो, म दोस्रो थिएँ। So that makes a difference. त त्यो भन्दै गर्दाखेरिमा अगाडि गएको थियो, मेरो चान्स छैन भन्ने चाहिँ होइन। त्यो कोहोर्टमा नेपाली छैन भने पनि they will give you that. And if you get selected, health insurance they will cover it for you. Airfare मैले भनिहालेँ त, 1400 युरो दिएको हुन्छ।
बेनिफिट बताउँदै हुनुहुन्छ।
हजुर।
बेनिफिट।
एकदम बेनिफिट्स। अनि त्यो पनि भइहाल्यो। Then you get access to the world renowned universities all around Europe and traveling. You travel a lot, you get the opportunity to travel. So त्यही हो भन्छु म चाहिँ, access to education plus no worries for नेटवर्क पनि, no worries for money.
network पनि।
So यति भएपछि चाहिँ, so Erasmus Mundus is that overall.
त्यसो भए त्यो एप्लिकेसन प्रोसेसमा चाहिँ नेपाली स्टुडेन्टहरूले चाहिँ प्रायः जस्तो मिस्टेक चाहिँ के गर्छन् त?
अनि मिस्टेक भनेको चाहिँ ढिलो सुरु गर्ने। नेपालीको सबभन्दा नराम्रो बानी भनेको मैले देखेको ढिलो सुरु गर्ने। अक्टोबरमा खुल्छ एप्लिकेसन, फेब्रुअरीमा एन्ड हुन्छ। अनि फेब्रुअरी 15मा मलाई मेसेज गरेर भन्छ, "दाइ, मैले यो एप्लिकेसन कसरी गर्ने?" भनेर। So that's already late के। You are already late if you start later than October अथवा डिसेम्बरसम्म पनि गएर डिसेम्बरबाट चाहिँ स्टार्ट गरियो भने I think that would be best. तर प्रोग्रामहरूको डेडलाइनहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। आफ्नो प्रोग्रामको फेरि कुनैको चाहिँ डिसेम्बरमा पनि हुनसक्छ। So please be mindful, at least 2 months चाहिँ प्रायरदेखि चाहिँ आफ्नो चाहिँ गर्न थाल्नु पऱ्यो। So I think that's the most mistake हुन्छ नि, the frequency of mistake सबैभन्दा धेरै दोहोरिएको चाहिँ मैले त्यही नै जस्तो लाग्छ।
ओके, अब यो इरास्मस मन्डसको कुरा गर्दाखेरि तपाईँ त इरास्मस मन्डसको प्रोग्रामको एउटा प्रडक्ट नै हुनुहुन्छ। अब तपाईँले यो प्रोग्राम पाइसकेपछि, स्कलरसिप पाइसकेपछि तपाईँले आफ्नो लाइफमा चाहिँ कस्तो खालको ट्रान्सफर्मेसन आयो, होइन, कस्तो खालको अपर्च्युनिटीहरूले तपाईँलाई चाहिँ ढोका खुल्यो, होइन, यसमा चाहिँ के छ तपाईँको?
ठुलो कुरो आफूमा चेन्ज भनेको चाहिँ मान्छे चिन्न सिकियो भन्छु कि म चाहिँ। पहिले पनि थिएँ होइन, मान्छे चिन्न सक्थेँ, तर यसले चाहिँ not just Nepali मान्छे, विश्वभरिका मान्छे चिन्न सकेँ, होइन? एक्सपोजर जुन मैले अगाडि नै भने, नेटवर्किङ चाहिँ मेरो एकदमै स्ट्रङ भयो त्यस पछाडिबाट। र यो म चाहिँ रमाइलो नै भन्छु कि सबैभन्दा चाहिँ धेरै भनेको मेरो लाइफ म यहाँ काम गर्दा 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 गर्दाखेरि चाहिँ एउटा हुन्छ नि, बर्न आउट जस्तो भएको मान्छे चाहिँ यो अपर्च्युनिटी पाएर म बाहिर गएको थिएँ। अनि बाहिर जाँदाखेरि चाहिँ I want to enjoy. नयाँ ठाउँमा गएर नयाँ ठाउँको कल्चर देख्न पाए पछाडिबाट त I think it opens a different door for you. So त्यो एस्पेक्ट चाहिँ मलाई सबैभन्दा राम्रो लाग्यो and I have made lifelong friends all around the world. So त्यो एस्पेक्ट पनि सबैभन्दा राम्रो मलाई चाहिँ इरास्मस मन्डसमा आफूलाई लागेको कुरा चाहिँ त्यो छ।
अरू पनि यस्तो खालको प्याकेजहरू, प्रोग्रामहरू त टन्नै होला वर्ल्डमा।
छन्, छन्।
तपाईँ आबद्ध हुनुभएको अथवा तपाईँले बेनिफिट लिन पाउनुभएको भनेको चाहिँ यो इरास्मस मन्डस नै भयो। अरूभन्दा यो कति फाइदाजनक छ तपाईँले देखेकोमा?
फाइदाजनक।
तपाईँले अरूहरू देख्नु भएको छ भने चाहिँ यो नै सबैभन्दा बेस्ट हो अथवा योभन्दा अरू पनि के के छ तपाईँको नजरमा देखिएको कुनै?
मेरो लागि त सबभन्दा बेस्ट भनेर म यही नै भन्छु। किन भनेर क्वेसन आउँछ होइन, अरूले भन्न सक्नुहुन्छ। First, monetary, it's really good होइन, त्यो मनी भ्याल्यु, स्टाइपन्ड एकदम राम्रो छ। अब कम्पेरिजन हामी केसँग गर्छौँ अरू यस्तो अपर्च्युनिटी भनेको डिएएडी ड्याड भन्ने जर्मनले दिने स्कलरसिप छ। अर्को भनेको फुलब्राइट स्कलरसिप छ, जुन हामीले युएसएबाट पाउँछौँ। यो पनि फुलब्राइट स्कलरसिप हो। अनि यस्तै डिफ्रेन्ट डिफ्रेन्ट युनिभर्सिटीहरूले दिने हुन्छ, but there is some catch हुन्छ नि। अब यतिसम्म हुन्छ, 80% हुन्छ, 90% हुन्छ। फुलब्राइटमा के छ भन्दाखेरि चाहिँ you need experience, 1.5 वर्ष कि 2 वर्षको एक्सपिरियन्स पछाडि मात्र you can apply होइन। डिएडीको के छ भन्दाखेरि चाहिँ अब यो राम्रो पक्ष पनि हो है, नराम्रो भन्दिनँ म यसलाई। After completing your study, you have to come back to your Nepal होइन, यो native country.
That's a Good policy.
Exactly. So तर नेपालीहरूलाई त गएर अझ एक्सप्लोर गर्न पाए हुन्थ्यो भन्ने छ नि त।
त्यो
त्यो कुरामा चाहिँ इरास्मस मन्डसले त्यस्तो बाध्य केही पनि बनाउँदैन कि you go there and then you just do yourself होइन, आफ्नै हिसाबले अगाडि बढ्ने कि पढ्न मन छ भने पढ्ने, अझै अगाडि जाने, पिएचडी गर्ने, जब गर्न मन छ भने जब गर्ने, फर्किन मन छ भने फर्किने। अनि जुन एक्सपिरियन्सको कुरा गरेँ मैले, त्यो जुन फुलब्राइटलाई चाहिन्छ, त्यो डिएडीलाई पनि चाहिन्छ सायद, त्यो कुरा इरास्मस मन्डसमा छैन। If you are studying in your bachelor's level, in your final semester, then also you can apply. अनि यस्तै धेरैजना नेपालबाट पनि गएका छन् जसले चाहिँ ब्याचलर्स फाइनल सेमेस्टरमा पढ्दा पढ्दै गर्दा अप्लाई गरेको and they got the scholarship and they just went the next year. So that's also a good policy for Erasmus Mundus मेरो लागि चाहिँ।
अब अहिले हजुर नेपाल फर्किसक्नु भएपछि तपाईँले चाहिँ अब यो इरास्मस मन्डसमा एज एक्जिक्युटिभ मेम्बर भएर पनि काम गरिरहनु भएको छ होइन?
अहिले चाहिँ कस्तो खालको कामहरू गर्दै हुनुहुन्छ?
ए ओके, यो इरास्मस नेपाल भनेको चाहिँ हामी नेपालमा फर्केको अलमनस अथवा बाहिर पनि हुनुभएको अलमनसहरूले चाहिँ चलाएको, अहिले भर्खरै रेजिस्टर भएको आइएनजिओ छ, होइन। र यसको प्राइमरी अब्जेक्टिभ भनेको चाहिँ इरास्मस मन्डसको बारेमा चाहिँ इन्फर्मेसन चाहिँ सबैलाई पुर्याउनु हो यसको primary objective. And it also works closely with यहाँ हाम्रो युरोपियन युनियनको डेलिगेसन छ नेपालको लागि, त्यहाँ पनि हामी बस्छौँ, होइन। अनि जसले इरास्मस मन्डस स्कलरसिप पाउनु भएको छ, उहाँहरू त जानुभन्दा अगाडि ओरिएन्टेसन चाहियो नि त, यस्तो यस्तो हो भनेर बुझाउनु पऱ्यो नि त। So we provide that kind of orientation as well. अनि लास्ट इयर, होइन, 2 वर्ष अगाडि चाहिँ हामीले यसको एक्सपोजरको लागि चाहिँ रोड सो पनि गरेको थियौँ। डिफ्रेन्ट युनिभर्सिटी साथै यो हरेक प्रदेशमा गएर एउटा युनिभर्सिटीमा चाहिँ हामीले प्रोग्राम गरेर चाहिँ सबै स्टुडेन्टहरूलाई चाहिँ यसको बारेमा चाहिँ अवगत गराएको थियौँ। So this kind of things that actually promote the knowledge regarding Erasmus Mundus, plus उहाँहरूलाई यदि सिभी मोडिफिकेसन अथवा मोटिभेसन लेटरको रिभ्यू यस्तो कुरोमा चाहियो भने चाहिँ we also help that connection. उहाँहरूले जुन प्रोग्राममा अप्लाई गर्न खोज्नु भएको छ, प्रोग्राममा यदि कोही गएको छ भने चाहिँ त्यो कनेक्सन, त्यो ब्रिजको काम पनि हामी गरिरहेको छौँ इरास्मस नेपालले चाहिँ।
यो मोटिभ चाहिँ के हो भन्दाखेरि कोही मान्छे नेपालमा बसिरहेको छ, धेरैजना विद्यार्थी त विदेश पढ्न इच्छा गर्छन् नि त। अनि त्यो कुरालाई चाहिँ हामीले मध्यनजर गर्दै कसरी चाहिँ राम्रो खालको स्कलरसिपहरूमा चाहिँ विदेश पढ्न जान सक्छ भन्ने खालको कुरा चाहिँ हामीले भन्न खोजिरह। त त्यो भन्दै गर्दाखेरि अहिलेको नेपालको परिप्रेक्ष्यमा विभिन्न खालको भाषाहरू छ क्या।
छ।
भन्दै गर्दाखेरि हामी हाम्रो नेपालमा बनेको कुराहरूलाई प्रमोट गरिरहेको छैनौँ, हामी विदेश जानलाई प्रोत्साहन गरिरहेछौँ अथवा हामी चाहिँ विदेशी कुराहरूलाई प्रोत्साहन गर्छौँ। अब हुन्छ नि, अब कुनै कुनै समयमा त यति धेरै नेगेटिभ पनि भइसकेको छ मान्छेहरू, जहाँ चाहिँ अब यो विदेशी कुराहरू ल्यायो भने अब विदेशी दलालदेखि लिएर सब कुराहरूको एउटा भनौँ न एउटा सिनारियो पनि छ। अब तपाईँ नेपालमा बसेर नेपालको एजुकेसन सिस्टमलाई राम्रो बनाउनुको साटो why you're saying कि अथवा अरू देशलाई चाहिँ एक्सप्लोर गर्नुपर्छ भन्नेवाला कुरा, त्यसलाई नेगेटिभ पाटोबाट हेर्न सकिन्छ, तर एउटा पोजिटिभ एस्पेक्ट भनिदिनुहोस् जसले गर्दाखेरि at the end of the day हामी नेपाललाई नै फाइदा गर्छ।
ओके, सो यो भन्नुभयो, एकदम सही कुरा भन्नुभयो। मैले फेस गरिनँ क्रिटिसिजम चाहिँ, मैले फेस गरिनँ, तर मभन्दा अगाडि जो जो हुनुहुन्थ्यो उहाँले चाहिँ गर्नुभयो, होइन, किन यस्तो गरिरहेको छ, विदेशलाई किन प्रमोट गरिरहेको छ भन्ने कुरा चाहिँ अवश्य आएको थियो। हामी त सबै पढेर आएको, आफ्नो प्रोफेसनल सेक्टरमा लागिरहेछौँ। यो प्रोफेसनल सेक्टरमा लागिरहँदाखेरि पनि यदि कसैलाई हेल्प चाहिएको छ भने चाहिँ we are here to help you है, we are here to guide you if you need some kind of guidance भनेर मात्र हामी यहाँ बसेको छौँ, होइन। अनि कोही पैसा लिने पनि होइन, केही पनि होइन। मलाई सोध्नु भएको थियो एकजनाले, I'm actually managing the Erasmus नेपालको पेज, होइन, त्यो इन्स्टाग्राम पेज, अनि आएको थियो, "How much do you charge per session?" भनेर दिनुभएको थियो। अनि त्यो त्यो छैन, we don't charge anything. हामीसँग टाइम छ भने हामी we do it without any cost है। त्यो छ। राम्रो नराम्रो विदेशीलाई प्रोत्साहन गर्ने भन्दाखेरि पनि हजुरले भन्नुभयो, हाम्रो अहिलेको जमानामा चाहिँ यो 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 जेनेरेसनमा चाहिँ बाहिर जाने चाहिँ एउटा खुल्दुली नै चलेर ट्रेन्ड छ। त्यो गर्दा गर्दै कन्सल्टेन्सी जाने, पैसा दिने, डुबाउने, होइन, त्यो आस्पेक्ट त छ नि त, होइन। त्यो गर्न नपरोस्। पैसा तिरेर जाँदाखेरि भन्दाखेरि पनि यदि if you go on scholarship बाहिर गएर, नेपालको मुद्दा त बाहिर गएन नि त।
प्राउड भयो त्यो माथि।
प्राउड भयो, you get experience. अनि कति त एकदम जेन्युनली नै म पढ्नको लागि मात्रै जानु छ, मलाई अपर्च्युनिटी मात्रै चाहिएको छ, म फेरि फर्केर नेपालमा नै कन्ट्रिब्युट गर्छु भन्ने खालको पनि धेरैजना हुनुहुन्छ नि त। सो यसले चाहिँ के दियो भन्दा that platform के, ल यो ठाउँ छ, यहाँ गएर जानुहोस्, बाहिर पढ्नुहोस्, जति सक्दो आफ्नोलाई डेभलप गर्नुहोस्, अनि फर्केर आउनुहोस्। बाटो त देखाइयो नि त। मान्छेहरू सुरुमै मैले पनि स्टार्ट गर्दाखेरि कहाँबाट सुरु गरौँ, के गरौँ, कति धेरै कुरा भन्ने हुन्थ्यो। We are providing that road map के, यहाँदेखि सुरु गर्नुहोस्, यसरी जानुहोस्, एउटा एउटा स्टेप नेभिगेट गरेर चाहिँ if you want to go, you can go and this is a way to do it. जाऊ, होइन, सबैजना गर, बाहिर जाऊ, नेपालमा केही छैन हामी कहिले पनि भन्दैनौँ। We ourselves, we took the education there and we are back in Nepal trying to do something, होइन। सो त्यो कुराले चाहिँ we are just providing एक्ज्याक्टली।
use नै भयो नि त। राम्रो कुरा युज नै भयो। अब त्यो भन्दै गर्दाखेरि तपाईँले तिनवटा देशमा चाहिँ तपाईँले पढाइ गर्नुभयो, होइन, स्पेसली अब स्विडेन, स्पेन र जर्मनीमा तपाईँले पढ्दै गर्दाखेरि त्यहाँ त विभिन्न देशमा विभिन्न खालको कल्चरहरू हुन्छ, होइन। त्यो तिनवटा देशको कल्चरहरूले चाहिँ तपाईँलाई कस्तो खालको प्रभाव पार्यो त? कतिको खुलस्त बनायो अथवा चाहिँ होइन, यो सबै कुराहरू भन्दा त everything is good out there in my country टाइपको भयो कि, अथवा यो सबै कुराबाट चाहिँ यो यो डिफ्रेन्ट डिफ्रेन्ट देशको कल्चरहरूबाट चाहिँ मैले यो यो कुराहरू चाहिँ मैले लानुपर्ने रहेछ घरमा टाइपको चाहिँ के थियो?
Okay, so first thing, culture shock हुनु एकदमै नर्मल छ त्यहाँ गइसके पछाडिबाट, होइन। फर्स्टमा मेरो के थियो भन्दा म त्यसरी नै जान्छु।
फर्स्ट नेपालबाट म गएको पनि जर्मनी नै हो। जर्मनी चाहिँ हाम्रो कोअर्डिनेटिङ युनिभर्सिटी थियो क्या। त्यहाँ चाहिँ मैले पढेको भन्दाखेरि पनि एक महिना इन्टिग्रेसन विक भनेर सुरुमा हामीलाई सबै कुरा बुझाउन त्यहाँ लगेको थियो। बिचमा फेरि हाम्रो समर स्कुल भनेर फेरि एक हप्ता जस्तो त्यहाँ हामीले काम गरेका थियौँ र मैले एक दुईवटा समर स्कुलहरू, स्प्रिङ स्कुलहरू चाहिँ त्यहाँ एटेन्ड गरेको थिएँ। त्यो हाम्रो कोअर्डिनेटिङ युनिभर्सिटी थियो। मैले फर्मल एजुकेसन चाहिँ त्यहाँ होइन। त्यो भनिराख्दाखेरि त्यहाँ मैले सिकेको भनेको चाहिँ डिसिप्लिन। जर्मनीमा मैले सिकेको भनेको डिसिप्लिन हो। टाइमको पक्का हुनुपर्छ। 10 बजेर 00 भनेको चाहिँ 10 बजेर 00मै पुग्नु पऱ्यो हामी है। त्यो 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 कुरा चाहिँ एकदमै स्ट्रिक्ट छ त्यसमा। त्यो चाहिँ मैले सिकेको भनौँ।
If but छैन।
छैन। उहाँले फ्याट्टै भनिदिइ पनि हाल्छ नि त, किन ढिलो गरिस् तैँले, यतिकै बजे बोलाएको थिइस् होइन। त्यो that's in the culture पनि। त्यो कुरा मैले सिकेँ। दोस्रो कुरा हामी नेपालमा के छ भन्दाखेरि, अब यो चाहिँ जेनरली म स्विडेन र जर्मनी दुइटैको लागि भन्दैछु। यस्तै कसैले यसरी यसरी हाँस्थ्यो, मुस्काइदियो हामीलाई हेरेर भने चाहिँ हामी त खुलस्त भएर गर्दा ओहो हेलो हाई छ नि त। They prefer their personal space एकदमै धेरै होइन। बोल्दैनन् कसैसँग पनि, यत्तिकै उभिएर हुन्छन्, यत्तिकै उभिन्छन्, यत्तिकै जान्छन्, केही छैन। बट त्यो भन्दैमा उनीहरू रुड भएको होइन, उनीहरू चाहिँ आफ्नो पर्सनल स्पेसमा नै त्यस्तो छ होइन। तर चिनेपछि, एकचोटि चिन्यो, एकचोटि बोलियो नि, बोलिसकेपछि they are really frank फेरि, त्यसमा चाहिँ केही पनि छैन। सो त्यो सुरुमा हेर्दाखेरि, त्यो हेर्दाखेरि चाहिँ कस्तो खालको मान्छेहरू चाहिँ बोल्दै बोल्दैन, कस्तो खालको रहेछ नि यिनीहरू त, केही फ्रेन्डली नै हुन खोज्दैनन् भन्ने कुरा चाहिँ सोच्नु भएन। आफू गएर बोल्ने, इनिसिएट गर्ने, अलिकति डिस्टेन्स मेन्टेन गरेर नै इनिसिएट गर्नु पऱ्यो। अनि अब भइसकेपछि एउटा they are really open. अनि अब त्यो कुरा मान्छे चिन्न पनि सिक्नु पऱ्यो, अर्काको पर्सनल बाउन्ड्री पनि रेस्पेक्ट गर्न सिक्नु पऱ्यो भन्ने कुरा पनि मैले त्यहाँबाट सिकेको छु होइन। नभए पहिले एकदमै हाङडुङ डाङडुङ गर्ने मान्छे थिएँ, अलिकति अहिले चाहिँ रिजर्भ हुन सिकेको छु। त्यो पनि I think it's a personal development for myself. र अर्को हाम्रो स्पेनमा त रमाइलो गर्न सिकेँ मैले। रमाइलो, बार्सेलोनाको रमाइलो देखिसके पछाडिबाट it was something else. So कामको बेला काम गर्ने, काम छोडेर आइसके पछाडिबाट it's your life, don't get entangled in that forever. You have your own life, personal life पनि डेभलप गर्नु, रमाइलो गर्नु। Life is to enjoy, so enjoy your life. त्यही भन्ने मैले सिकेको।
फुटबल पनि हेर्नुभयो स्पेनमा?
Yes, I'm a big Barcelona fan. त्यहाँको मेरो फोन ए अब देखाइदिन्छ। सो बार्सिलोना हो एकदम।
हो।
म मेसीभन्दा अगाडिदेखि नै बार्सिलोनाको फ्यान हो अझ।
हो र, मेसी जन्मिन त?
जन्मिन भन्दा त भन्दिनँ, जुन चाहिँ हिसाबले त्यो हामीलाई 11 12देखि मान्छेहरू दिँदा आयो नि, त्योभन्दा अगाडिदेखि नै हो। बट त्यही हो, गएर एल क्लासिको नै हेर्न पाइएको थियो।
ओके, एल क्लासिकोमा मेसी नै थियो होला कि थिएन?
थिएन।
ए, थिएन, थिएन।
छोडिसकेको थियो।
त्यो त छुटिसकेको।
छोडिसकेको थियो। अनि जुड बेलिङमले 91st मिनटमा हालेर बार्सिलोना हाली पनि हालेको थियो। त्यो छुट्टै कुरा भयो त्यो छ, तर that experience was different. Camp नौमा म जान पाइनँ, क्याम्प नो बन्दै थियो, तर त्यो पनि it's a life experience, I would say.
Okay, अघि तपाईँले भन्नुभयो नि, जस्तै अब यो एरास्मस मन्डसको चाहिँ प्रोग्राममा विदेश जानुभयो नि?
हजुर।
त्यसपछि नेपाल फर्केर आइसकेपछि 2 वर्षको एक्सपिरियन्स पछि तपाईँले सिकेको एउटा एकदमै सोलिड कुरा चाहिँ के हो?
Presenting yourself, I would say होइन। आफूलाई बिकाउन सिक्नु पऱ्यो कि सबैभन्दा इम्पोर्टेन्ट मलाई त्यही लाग्छ। हामी चाहिँ के सोध्छौँ भन्दाखेरि चाहिँ अब धेरै कुरा लेखियो भने चाहिँ यो चाहिँ बढी घमण्डी रहेछ, कसो धेरै हुन्छ नि यो बोस्ट गरेको भन्छौँ। त्यस्तो गर्नु भएन। सर्टेन लिमिटमा आफूमा भएको स्किल्स चाहिँ जसलाई त्यो स्किल्स चाहिन्छ त्यहाँसम्म पुऱ्याउन सकेन भने त आफूमा भएको स्किल्सको त कामै लागेन नि त, त्यो भएर के काम होइन। अनि त्यही भएर चाहिँ त्यो चाहिँ देखाउनु पऱ्यो, तर सर्टेन अमाउन्टमा। So present yourself in a presentable way to the ones who actually want your presentation भन्छु म चाहिँ। सो त्यो हिसाबले चाहिँ I think सबभन्दा इम्पोर्टेन्ट छ र अहिलेको लागि त्यो गर्ने प्लेटफर्म भनेकै लिङ्कडिन हो। मैले पनि धेरै चलाएको छुइनँ। मैले त्यो धेरै अगाडिदेखि गर्नुपर्ने रहेछ भनेर अहिले चाहिँ मलाई थकथक हुन्छ होइन। तर if you have not started with LinkedIn, do that. Post some kind of professional thing that you are doing होइन। आफ्नो करियर म यो ठाउँमा अगाडि बढाउन चाहन्छु जस्तो लाग्छ भने चाहिँ त्यही कुरा रिलेटेडहरू चाहिँ त्यहाँ पोस्ट गरियो भने चाहिँ इन्ट्रेस्टेड मान्छेहरू पनि रिच आउट गरेर चाहिँ त्यो नेटवर्क बिल्ड हुन्छ र आफ्नो स्किल्सहरू चाहिँ पछि जहाँ युटिलाइज हुनसक्छ त्यहाँसम्म पुग्न सकिन्छ। So I think that's the most important thing.
अब तपाईँ नेपाल फर्किसक्नु भएपछि तपाईँले जुन कुराहरू त्यो देशमा सिक्नुभयो, विभिन्न देशमा, स्पेनमा भनौँ, जर्मनीमा भनौँ, स्विडेनमा भनौँ, त्यहाँ सिकिसकेर आएपछि त्यहाँको एक्सपिरियन्सले चाहिँ तपाईँले अहिले नेपालमा आएर जुन चाहिँ काम गरिरहनु भएको छ, त्यो काम गर्दै गर्दा चाहिँ कतिको सहजीकरण गरेको छ, कुन कुन हिसाबमा चाहिँ भिजिबल वेमा यो यो कुरामा चाहिँ मलाई एकदमै बेनिफिट भएको छ भन्ने केही छ?
एउटा स्ट्रक्चर्ड वेमा चाहिँ कसरी राख्ने आफ्नो कुराहरूलाई भन्ने कुरा चाहिँ मैले सबभन्दा मेरो लागि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट त्यो थियो कि पहिले म मेरो त्यो डेस्कटप यो स्क्रिन हुन्छ नि, त्यो हेरेको भए मान्छे बोलाउँथ्यो क्या। सबै कुरा त्यहीँ हुन्थ्यो, गेम पनि त्यहीँ, त्यो पनि त्यहीँ, त्यो पनि त्यहीँ। अब त्यो खोज्नलाई अब आफ्नो लाग्ने काम आफ्नो ठाउँमा छ होइन। अनि मलाई जुन कुरा चाहिएको हुन्छ त्यो खोज्नै मलाई टाइम लाग्थ्यो। उहाँ गइसकेपछि मैले के सिकेँ भन्दाखेरि चाहिँ if you keep your thing structured होइन, त्यो यहाँ पनि सिक्न सकिन्छ, नसकिने होइन, तर मेरो लागि चाहिँ उहाँ अरूले गरेको देखेर हो कि मैले सिक्ने भनेको। त्यही त हो त। अब आफूले अब अरूलाई सँग काम त गर्नु पऱ्यो, ग्रुपमा काम गर्नु पऱ्यो। अनि अरू अरूको स्क्रिन हेर्थेँ, So neat and clean, उहाँहरूले चाहिएको कुरा ठ्याक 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 5 सेकेन्डमा निकाल्थ्यो। अब जब मलाई मेरो पालोमा आउँथ्यो, अनि सर्चमा गएर भिन्दै भिन्दै थियो आफ्नो, होइन? So to sort your data, to sort your life, त्यो कुरा चाहिँ I think for me that was the most implementable thing for myself, I would say. अरू कुरा अब प्रोफेसनल्ली पनि डेफिनेटली अगाडि मान्छेसँग कसरी बोल्ने, को मान्छेसँग कसरी बोल्ने, कुन हायरकीमा बोल्ने, अनि लेख्दाखेरि चाहिँ अब यो कुराहरू, प्रपोजल राइटिङहरू कुरा भयो, उहाँ एकदमै धेरै प्रपोजल राइटिङहरू यस्तो कुराहरू थियो कि एक्सपोजर थियो। त्यो चाहिँ यहाँ कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरामा चाहिँ मैले त्यो कुरा पनि सिकियो। र अहिले बाहिर कुनै यदि ग्रान्टहरूमा अप्लाई गर्दाखेरि चाहिँ यो स्ट्रक्चरमा गऱ्यो भने it's better भन्ने कुरा चाहिँ मलाई थाहा छ। सो यो कुरा पनि अहिले चाहिँ इम्प्लिमेन्टेबल छ भन्छु म।
ओके, भनेपछि यो कुरा त हामीले पनि सिक्नै पर्ने भयो, किनकि हाम्रो पनि इभन यो खिचेपछि पनि कुन कुन फोल्डर कहाँ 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 पुगिरहेको हुन्छ कि, त्यसलाई एकदम स्ट्रक्चर गरेर राख्नु पर्यो।
एक्ज्याक्टली, नेमिङ कन्भेन्सन एकदम इम्पोर्टेन्ट रहेछ क्या। अब म यो सबैले गर्ने कुरा हो, मलाई पनि थाहा छ। मेरो थेसिसको बेलामा मेरो थियो, होइन, मैले थेसिस लेखेँ, लेखिसके पछाडिबाट थेसिस रिपोर्ट, अनि हेऱ्यो, के चेन्ज गर्यो, thesis report 2, thesis report 3, final thesis report, final final thesis report, final final thesis report final. So अब कुन चाहिँ मैले एक्चुअल फाइनल त म आफैलाई थाहा छैन क्या। सो नेमिङ कन्भेन्सन
यो चाहिँ हामीलाई भने जस्तो भयो।
अनि सबैको त्यही रहेछ क्या, मैले हेर्दै गएँ, होइन? अनि सो एटलिस्ट नेम यो फोल्डर गुड। त्यो बेलामा अल्छी लाग्छ एकछिन, 5 सेकेन्डको काम रिनेम गर्नलाई। Final version 1, thesis version 1, version 2, version 3, version 4, धेरै पनि चाहिँदैन कि। अनि सो यति गर्न सिक्यो भने पनि it's really important भन्छु पछाडिबाट चाहिँ यो त्यो चाहिँ।
ओके, भनेपछि पछि गरौँला भन्दा पनि त्यो बेलामा त्यो स्ट्रक्चर गरेर राख्यो भने सजिलो भयो, होइन?
एकदम एकदम। सेभ गर्दै थियो, त्यसरी गर्थ्यो, भर्जन 2 गर्थ्यो भने कमसेकम ए यो लास्ट भर्जन त यो रहेछ भनेर थाहा हुन्छ नि त हामीलाई।
हामीलाई त लाग्छ नि त, अब एकछिनपछि गरौँला, के छ र अहिले यतिकै छोडिदिउँ, जहाँ भयो नि फाइल पुगिहाल्छ, त्योभन्दा पछाडि गरौँला भन्ने हुन्छ।
मेरो 10वटा डकुमेन्टको नाम डक 1 थियो कि, अब त्यो अब के हो मलाई थाहा छैन। सो एटलिस्ट नेम यो फाइल्स करेक्टली भन्छ।
करेक्टली नै राख्नु पऱ्यो। ओके, यो चाहिँ एकदमै हामीले पनि इम्प्लिमेन्ट गर्नै पर्ने कुरा जस्तो लाग्यो मलाई, होइन? जति पनि अब विद्यार्थीहरू फेरि अब विदेशको कुरा गर्दै गर्दाखेरि अब अझै पनि धेरै विद्यार्थीहरू विदेश जान अस्पायर गरिरहनु भयो होला, पढ्नको लागि, आफ्नो करियर बेटर बनाउनको लागि, फ्युचर सिक्नको लागि, हरेक एङ्गलबाट हेर्दाखेरि उहाँहरूले चाहिँ अब विदेश जाने सोच बनाइरहनु भएको छ भने उहाँहरूले एउटा प्र्याक्टिकल स्टेप्स चाहिँ के राख्नुपर्छ, जसले गर्दा उहाँहरूलाई चाहिँ जुन ठाउँमा एजुकेसन लिन खोज्नु भएको त्यहाँबाट चाहिँ राम्रोसँग चाहिँ उहाँहरूले भिजा पनि पाओस् अथवा चाहिँ उहाँहरूले राम्रोसँग पढ्न पाओस्, त्यसको लागि चाहिँ स्टेप बाई स्टेप फलो गर्नु पऱ्यो भने सर्टेन कुराहरू के चाहिँ एकदम प्रिसाइसली फलो गर्नुपर्छ?
मान्छेलाई अब डिफ्रेन्ट हुन्छ कि, अब मैले भने नि, इरास्मस मन्डसको लागि पाएको र अगाडि बढेको छ भने उसको लागि त्यो स्टेप भिन्दै होला। जो चाहिँ आफूले फन्ड गरेर पढ्न गएको छ भने उसको लागि स्टेप भिन्दै होला। जो चाहिँ अब कामै मात्र गर्छु भन्ने हिसाबले गएको छु, पढाइ त मेरो बहाना मात्र हो भने उसको लागि
त्यसको लागि होइन, हामी एकदम purely we don't promote that. त्यो कुरा चाहिँ नहोस्। हामी के चाहन्छौँ भन्दाखेरि हाम्रो देशको युवाहरू विदेशमा गएर पढोस्, राम्रो शिक्षा हासिल गरोस्, उहाँहरू फर्केर नेपालमा आओस्, नेपाललाई अझ समृद्ध बनाओस्। त्यस्तो खालको मोटिभेसन लिएको मान्छेलाई चाहिँ यदि उहाँहरू स्कलरसिपको लागि अथवा चाहिँ आफै पढ्नको लागि जान्छु भनेर उहाँहरूसँग क्यापेसिटी छ भने त्यो वेमा जान खोजिरहनु भएको छ भने पनि उहाँहरूले चाहिँ कस्तो खालको स्टेप्स चाहिँ फलो गर्यो भने उहाँहरूलाई भिजा लाग्ने अथवा राइट युनिभर्सिटिजहरू पाउने चान्सेस हुन्छ?
सबैभन्दा इम्पोर्टेन्ट भनेको आफ्नो लक्ष्य के हो, त्यो चाहिँ आफूले नै विचार गर्नु पऱ्यो। सुरुमा टुङ्ग्याउने भनेको त्यो म यहाँसम्म जान्छु, म मास्टर्स गर्छु र मेरो मास्टर्स चाहिँ यो सब्जेक्टमा गर्छु र यो एक्सपर्टिज म आफूमा चाहिँ डेभलप गर्छु, अथवा म पिएचडीसम्म गर्छु, पिएचडीसम्म गरेपछि यो विषयको म एक्सपर्ट बन्छु र म फर्केर आउँछु।
बी क्लियर।
आफ्नो एउटा ध्येय, आफ्नो लक्ष्य चाहिँ अगाडिदेखि नै क्लियर हुनु पऱ्यो। अनि त्यसको आधारमा चाहिँ सप्लिमेन्टरी स्किल्सहरू चाहिँ आफूले आफ्नो सिभीमा चाहिँ इन्क्लुड गर्नु पऱ्यो। जस्तै कि म मानिलिउँ, म मेरै यसको लागि भने, मटेरियल साइन्समा चाहिँ म मास्टर्स गर्न जाँदैछु भने चाहिँ म मेरो सिभीमा के के इन्क्लुड गर्न सक्छु, जसले गर्दाखेरि चाहिँ पछि मेरो एप्लिकेसन रिजेक्ट नहोस्, भिजा हेर्दाखेरि ए ओके, यो मान्छेले त यो काम गरेको रहेछ, so he's a right fit for this भन्ने हिसाबले पनि। अनि फर्किने नै धेरै छ भने चाहिँ यहाँको लाइसेन्स लिनु होला। जुन फिल्डमा काम गर्नुभएको छ, इन्जिनियरिङ, इन्जिनियरिङ लाइसेन्स लिनुहोस्, नर्सिङ, नर्सिङ लाइसेन्स लिनुहोस्, तपाईँ अब यो सिएम एक्जाम पास गर्नुहोस्। You have a strong reason के, I have this thing, I have already worked in Nepal, I was good here, so I'm just going there to get education and I will come back to develop my Nepal. So त्यो हिसाबको ध्येय बनाएर गयो भने चाहिँ भिजा रिजेक्सन चान्स कम हुन्छ भन्छु। यो चाहिँ मैले भनेको होइन, हाम्रो एकजना भाइ हुनुहुन्थ्यो रसिक भन्ने, पहिले रोट्र्याक्टर नै हो। उहाँले मलाई भन्नुभयो, दाइ यसरी गऱ्यो भने चाहिँ भिजाको चान्स हुँदो रहेछ भनेर। अब किन भन्दाखेरि म चाहिँ यो सेकेन्डरीमा किन भनिरहेको छु भन्दा मैले त्यो झन्झट गर्नु परेन, होइन। म चाहिँ स्कलरसिपको बारेमा देखाएँ, मैले गइसकेपछि मैले रेसिडेन्स पर्मिट 2 वर्षको लागि पाएको थिएँ, त्यही भएर यसमा चाहिँ मेरो एक्सपर्टिज छैन। सो मैले जे सुनेँ मैले त्यो भनेँ। अनि अब लक्ष्य भन्नुभयो, सुरुमा आफ्नो लक्ष्य तय गर्नु पऱ्यो, सिभीमा त्यसलाई कम्प्लिमेन्ट गर्ने स्किल्सहरू चाहिँ आफूले गर्नु पऱ्यो, एकाडेमिक मात्र आफूलाई स्किल्समा अगाडि बढाएर काम छैन, एक्स्ट्रा कुराहरू हामीले याद गर्नु पऱ्यो, भोलिन्टियरिङ गर्नु पऱ्यो, मान्छे चिन्नु पऱ्यो, म कम्युनिटीमा एक्टिभ छु भनेर देखाउनु पऱ्यो। यो कुराहरू चाहिँ अब रोट्र्याक्ट, लियो, हाम्रो रेड क्रस हुन्छ नि, डिफ्रेन्ट प्लेटफर्म्सहरू छ नि त। Be outside होइन, explore the world, different possibilities त्यो भन्छु। जसले चाहिँ सिभीमा लेख्यो भने चाहिँ आफ्नो सिभी स्ट्रङ बन्छ। आफ्नो सिभीलाई चाहिँ स्ट्रङ बनाउनु पऱ्यो, then I think it will help you. अनि यसले अर्को पनि के हेल्प गर्छ भन्दाखेरि चाहिँ अब मास्टर्स पढ्नलाई यो यो स्किल्स चाहिन्छ भने त सिभी स्ट्रङ बनाउनु आफूले त्यो स्किल्स हासिल गरेको हुन्छ नि त। पछाडि गइसके पछाडिबाट त्यो एकदमै धेरै महत्त्वपूर्ण हुन्छ। Time management the next thing. गइसके पछाडिबाट सुत्ने मात्र काम नगरौँ, घुम्ने मात्र काम नगरौँ, घुमौँ, मस्तले घुमौँ, पढ्ने बेलामा चाहिँ पढ्ने कुरा गरौँ। सो किनकि त्यहाँ गइसके पछाडिबाट घुमौँ मात्र भन्ने मान्छेहरू पनि हुन्छन् होइन, because their lifestyle is like that. Exam त केही पनि होइन, म 4 वर्षमा पास गर्छु भन्छन् उनीहरू। हामीसँग त्यो लिबर्टी छैन, हामीले त त्यही वर्ष पास गर्नुपर्ने हुन्छ। So be responsible and do you भन्छु म। आफ्नो हिसाबले गरौँ, तर के गरौँ भन्दाखेरि चाहिँ जसले चाहिँ आफ्नो त्यो लक्ष्य जुन हामीले सेट गरेको छौँ त्यो चाहिँ सर्टेन टाइममा चाहिँ आफूले पुरा गर्न सकौँ। सो त्यति गऱ्यो भने I think it's best.
Be responsible, be you.
Yes. Yes.
अहिलेको समयमा नै अब धेरैजना त कन्फ्युजै हुन्छौँ नि त, किनकि लाइफलाई लिएर, करियरलाई लिएर, स्पेसली अब एउटा युथ जब एडल्सन्समा चाहिँ सुरु हुँदै गर्दाखेरि उहाँहरूको लाइफ अगाडि बढ्दै गर्दाखेरि चाहिँ लाइफमा यो गर्ने कि त्यो गर्ने, यो पढ्ने कि त्यो पढ्ने, यो सिक्ने कि त्यो सिक्ने भन्ने खालको कन्फ्युजन भइरहेको छ होइन।
हो।
यो कन्फ्युजनबाट चाहिँ तपाईँ त बाहिर निक्लिसक्नु भएको छ, किनकि you're very much clear तपाईँ के गर्न चाहनुहुन्छ, त्यही भएर तपाईँले पर्स्यु पनि गरिरहनु भएको छ तपाईँ त्यो आफ्नो करियर। यसमा चाहिँ कुनै एकजना स्टुडेन्ट जो चाहिँ पछि गएर कन्फ्युज हुनु नपरोस् कि, किनकि नर्मल्ली हामी कन्फ्युज भइसकेको मान्छेलाई भन्दा पनि एउटा स्टुडेन्ट छ जो पढिरहेको छ अहिले, ऊ चाहिँ पछि गएर यसरी डिलेमामा पर्न नपरोस् होइन। त्यसको लागि तपाईँ के एडभाइस दिनुहुन्छ जसले गर्दाखेरि चाहिँ त्यो स्टुडेन्ट अथवा त्यो युथ जसले चाहिँ भर्खर पछि गएर करियर गर्छु भनेर सोचिरहेछ, त्यो मान्छे अहिले नै एक लेभलको क्ल्यारिटी उसले डेभलप गर्न सकोस् कि पछि गएर कुनै करियर गर्दै गर्दा उसलाई चाहिँ कन्फ्युजनमा नपरोस्।
यो चाहिँ अलिकति मेरो कन्ट्राडिक्टिङ भ्यू हुन्छ। कन्फ्युजन छैन भने म अझ पनि कन्फ्युज छु।
ओके।
किन भन्दाखेरि यो कन्फ्युजन भनेको कहिले पनि जिन्दगीमा नसकिने रहेछ क्या। मैले एउटा बाटो समातेँ, ओके, तर यो मेरो करियरलाई अगाडि बढाउनलाई अब म के गर्न सक्छु त भन्ने त्यो कन्फ्युजन जहिले पनि हुन्छ कि। अब मैले बायोमेडिकल इन्जिनियरिङ पढेँ, मटेरियल साइन्स पढेँ, अब यसमा फ्युचर के छ? एआई छ। यसमा फ्युचर के छ? डेटा साइन्स छ। अब म डेटा साइन्स पर्स्यु गरौँ कि डेटा साइन्समा पनि डेटा एनालिसिस छ, मसिन लर्निङ छ, अब कता जाउँ होइन? सो यो कन्फ्युजन it's life long. तर अब विद्यार्थीको लागि सबैभन्दा इम्पोर्टेन्ट तपाईँले भन्नुभयो होइन कि, किनकि यो भनेको माइनर कुरा हो, मैले करियर भेटाएको छु, अन्त करियरलाई चाहिँ अब ग्रो गर्नलाई चाहिँ मलाई के के चाहिन्छ स्किल्स, त्यो त्यसमा कन्फ्युजन हो मेरो। विद्यार्थीलाई चाहिँ अहिले पनि म के भन्छु भन्दाखेरि अघि मैले भनेको सेम कुरो, आफ्नो लक्ष्य के हो, आफूलाई मन लागेको कुरा के हो, त्यसलाई सबैभन्दा चाहिँ ध्येय राख्नु पऱ्यो एकदम।
त्यो कुरालाई चाहिँ प्रायोरिटाइजमा राख्नु पऱ्यो।
त्यो हेर्ने रुट डिफ्रेन्ट होला, यताबाट गए पनि त्यहाँ पुग्नु पऱ्यो, यताबाट गए पनि त्यहाँ पुग्नु पऱ्यो, तर त्यो कहिले पनि चाहिँ हाम्रो यताउता हुनु भएन कि त्यो मेरो ध्येय हो, मैले यो गरेँ भने चाहिँ यस पछाडि यो यो गरेर म त्यहाँसम्म पुग्छु, त्यति भयो भने I think that will make yourself clear. कुनै ठाउँमा कन्फ्युजन होला, तर कन्फ्युजन हुँदाखेरि मलाई यो बाटोले त्यो ठाउँमा पुर्याउँछ कि यो बाटोले त्यो ठाउँमा पुर्याउँछ त, एउटा बाटो समाउनु पऱ्यो। योभन्दा अगाडिको हाम्रो कन्ट्री रिप्रेजेन्टेटिभ दाई हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने नेपालीहरूमा चाहिँ जब जब भन्दा भन्दै उनीहरूले करियरमा ध्यान दिँदैन। हामी त जब र करियर एउटै रहने ठान्छौँ नि त, त्यो डिफ्रेन्ट कुरा हो। Job is not your career, job is something that you do that will help others to grow themself. हामी जब गर्छौँ, गरेपछि अरू अरू मान्छे माथि पुगेर आउँछ। Career is something that you do for yourself भन्नुहुन्थ्यो क्या। अनि त्यसले मलाई एकदम घत लागेको कुरा थियो। Move in that way, career develop गर्दा गर्दै आफ्नो जब पनि डेभलप होस् कि, त्यो हिसाबले अगाडि बढ्नु भने चाहिँ I think that would be the best thing for you.
फेरि अहिले पनि त्यो युथको कुरामा छ होइन, त्यही स्टुडेन्ट्सको कुरा छ, किनकि हामी अहिले आजको मेन पोडकास्टको मोटो नै के हो भने एउटा स्टुडेन्टले एउटा क्ल्यारिटी कसरी पाओस् भन्ने कुरा नै हो होइन। एउटा स्टुडेन्ट्स जसले चाहिँ आफूले आफूलाई ग्लोबल्ली एक्सपोजर दिन खोजिरहेको छ, भनौँ ग्लोबली गएर पढिरहेको छ, एक्सप्लोर गरिरहेको छ, सिकिरहेको छ होइन। तर त्यो हुँदै गर्दा त हामी देशको विभिन्न देशमा पुग्न सक्छौँ नि त, कोही अमेरिका पुग्ला, कोही युरोप पुग्ला, कोही एसियाको डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा पुग्ला। तर त्यो हुँदै गर्दा पनि एउटा देशलाई माया गर्ने मान्छे हामी होइन। अब देशलाई माया गर्दै गर्दाखेरि आफ्नो देशको रुटलाई कसरी जोगाउन सकिन्छ होला?
सुन्दा सिल्ली लाग्छ होला यो कुरा होइन, तर म त मोमो भन्छु।
ओके, म त विदेशमा नि बल्ल फेरि।
तर अब म एकदम जेनरली भन्दाखेरि चाहिँ म सुरुमा गएँ, जाँदाखेरि चाहिँ अब हाम्रो इन्ट्रोडक्सनको फिस थियो नि त। सो मैले आफूलाई इन्ट्रोड्युस गर्दाखेरि मैले कसरी इन्ट्रोड्युस गरेको थिएँ भन्दाखेरि चाहिँ I am Rotaractor APAAR from Nepal भनेको थिएँ कि। अनि मेरो अब उहाँ सबै मैले साथीहरूलाई नै मलाई भन्दाखेरि नै "Hello Apar from Nepal, hello Apar from Nepal" नै भन्थ्यो क्या उनीहरूले। अनि त्यो भइसकेपछि आफ्नो आइडेन्टिटी त त्यहाँबाट बनाइयो, ठिक छ। अब यो नेपाल भनेर के गर्छ त यसले भन्ने कुरा चाहिँ, अनि अब देशमा के सिकेको कुराहरू चाहिँ उनीहरूलाई कन्भे गर्ने भयो कि देशमा। अब यो क्वेसन कस्तो छ, एकदमै डिप जान पनि सकिन्छ, एकदम सर्फेसियली पनि सोच्न सकिन्छ, होइन?
एकचोटि डिप जाऊँ, अनि त्यसपछि सर्फेस।
अब त्यही, अब कसरी जोगाउन सकिन्छ भन्दाखेरि चाहिँ हामी त त्यहाँ गएर आफ्नो नयाँ कल्चरहरू सिकि नै रहेको हुन्छौँ। उनीहरूलाई पनि कसरी चाहिँ नेपाल चाहिँ यो वर्ल्ड डायस्पोरामा छ त अहिले बसेको भनेर सिकाउन सकिन्छ। कतिलाई थाहा छैन। मैले सोधेँ नै, माउन्ट एभरेस्ट कहाँ छ भन्दाखेरि चाहिँ कतिले इन्डिया पनि भनेको थिएँ कि। That's not right नि त, होइन? हुन त होला, कतै कुनैबाट, कुनै फिल्मबाट, कुनै केबाट उनीहरूले सिकेको होला, थाहा होला, इन that भिसिनिटी भन्ने उनीहरूलाई थाहा छ, तर नेपाल भन्ने उनीहरूलाई थाहा नहुनसक्छ। So there is a Nepal, Gautam Buddha was born in Nepal भनेर त्यो त हाम्रो थेको नै भयो, होइन? Sagarmatha is from Nepal. अनि उनीहरू भन्छ, त के माउन्ट एभरेस्ट चढेको छस्? फर्स्ट क्वेसनै त्यही हुन्छ। होइन, माउन्ट एभरेस्ट चढ्न सजिलो छैन नि त।
सबैजनाले त्यो नेपालबाट भने चाहिँ माउन्ट एभरेस्ट चढिस् भनेर सोच्छ, होइन?
फर्स्ट थिङ that. अनि होइन, बेस क्याम्पसम्म चाहिँ पुग्न सकिन्छ, चढ्ने त नेपाली पनि कमै हुन्छन् भनेर मैले भने, बरु विदेशी धेरै चढायो होलान् नेपाली भन्दा भनेर भन्न सकियो। तर फुड, मैले जुन मोमो भने नि, मेनली चाहिँ म फुड भन्न चाहन्थेँ कि मेरो साथीहरूलाई मैले नेपाली रेस्टुरेन्टहरू आफूले नै बनाएर एकदमै धेरै खुवाएँ, दाल भात तरकारी अचारै खुवाएँ मैले उनीहरूलाई। तर जुन मोमो बनाउन चाहिँ म अलिकति अल्छी गर्थेँ, त्यो भएर मैले रेस्टुरेन्टमा लगेर खुवाएँ and they were really impressed के। उनीहरूले चिया पनि हुन्छ नि, आए भन्थे उनीहरूले, म इन्डियन चिया पनि खान्छु, तर नेपाली चियाको चाहिँ त्यो छुट्टै वार्मथ हुँदो रहेछ, मलाई त एकदम राम्रो लाग्यो भनेर। अनि त्यहाँको दिदीले मलाई भन्नुहुन्थ्यो, तिम्रो साथी त आएर यहाँ डेली नै यस्तो खान्छ अहिले भनेर भन्नुहुन्थ्यो। सो यो हिसाबले पनि पिपलको वार्मथ, खानाको वार्मथ र इन्फर्मेसन भनौँ न, यो दिन सकियो भने चाहिँ आफूले आफूलाई यो वर्ल्ड डायस्पोरामा चिनाउन सकिन्छ जस्तो लाग्छ मलाई। हामीले गर्न सक्ने त के नै हुन्छ र अरू धेरै, होइन? हामीले गर्न सक्ने भनेको त्यही, म नेपालबाट हो, म नेपालमा यस्तो यस्तो छ र नेपालको मान्छे यस्तो हुन्छ भनेर चाहिँ आफूले आफूलाई नेपालीको रूपमा चिनाउन सकियो भने सायद
त्यो रुट बचिरहेको छ।
एक्ज्याक्टली।
ओके, अब हामी अन्त्य अन्त्यमा छौँ।
हजुर।
होइन, अलिकति एउटा फ्ल्यास विजडम राउन्ड भनौँ अथवा चाहिँ फ्ल्यास राउन्डमा चाहिँ जान्छौँ। तपाईँलाई एकदम क्विक क्विक क्वेसन सोध्छु है त।
आन्सर चाहिँ लामो दिन पाइयो कि क्विक?
फर्स्टमा if you want to explain, you can explain, होइन? नेपाल कि अब्रड?
नेपाल।
इन्जिनियरिङ कि management?
Engineering with management.
Okay, अहिले तपाईँ इन्जिनियर हो कि म्यानेजमेन्ट?
I'm both. त्यही भएर भन्छु म इन्जिनियरिङ। अब यो एक्सप्लेन गर्नु भन्नुभयो, होइन? इन्जिनियरिङ प्लस म्यानेजमेन्ट भनेको चाहिँ यस्तो फिल्ड हो जुन चाहिँ जुन प्रोफेसनल लाइफमा गए पनि it's important कि म्यानेजमेन्ट सिकिसके पछाडिबाट चाहिँ मान्छेलाई म्यानेज कसरी गर्ने, डकुमेन्टलाई म्यानेज कसरी गर्ने, प्रोसेसलाई म्यानेज कसरी गर्ने सिक्न सकिन्छ। सो इन्जिनियरिङमा विशेष त्यो चाहिन्छ। हाम्रो प्रोसेस धेरै हुन्छ, मान्छे धेरै सुपरभाइज गर्नुपर्ने हुनसक्छ। सो म्यानेजमेन्टको बेसिस भइसके पछाडिबाट I think त्यो engineer is a step ahead of other engineers. So त्यो कारणले गर्दा engineering with management.
Okay. One skill every student must learn?
Networking.
Define the Erasmus Mundus in one line.
Life changing experience.
अलिकति explain one more time.
One, अब के भन्दाखेरि एउटा त you get to experience world culture, travelling, र जब ट्राभल गरिन्छ वर्ल्ड भ्यू नै चेन्ज हुन्छ, आफ्नो भ्यू नै चेन्ज हुन्छ, आफ्नो पर्सपेक्टिभ चेन्ज हुन्छ, आफ्नो माइन्डसेट चेन्ज हुन्छ, आफ्नो लक्ष्य पनि चेन्ज हुनसक्छ क्या त्यो भइसके पछाडिबाट। सो इरास्मस मन्डसले चाहिँ त्यो प्लेटफर्म दिन्छ, त्यो अपर्च्युनिटी दिन्छ, जब कि आफ्नो पनि खर्च हुँदैन र फुल पेड भ्याकेसन जस्तो हुन्छ where you get to learn. So I think it's a complete package and it will change you in ways that you haven't even thought of के। So it's a really magical thing, I would say.
Also त्यसमा एड गर्नुपर्दा you will get to the exact place where you need to be.
Exactly. Explore yourself क्या, त्यही it will help you know yourself much better.
अब लास्ट बट not list, तपाईँको एउटा एडभाइस सिक गर्दै चाहिँ हामी कन्क्लुजनमा पुग्छौँ। अहिलेको युथ, अहिलेको स्टुडेन्ट्सलाई चाहिँ तपाईँले एउटा एजुकेसन र करियरको लागि चाहिँ एउटा क्लियर मेसेज दिनु पऱ्यो भने तपाईँ के दिनुहुन्छ?
मैले अघि पनि भने, education and career, it's not the same thing, होइन? They are not the same thing. अनि हामीले दुइटै प्यारलल लगाउन सक्नुपर्ने हुन्छ। एजुकेसनमा म गर्दिनँ, मेरो करियरमा फोकस गर्छु भन्यो भने पनि कुनै टाइममा गएर त्यसले आफ्नै खुट्टामा पन्चर हाने जस्तो हुनसक्छ। Because नेपालमा स्पेसली एजुकेसनल ब्याकग्राउन्ड चाहिँ हाम्रो प्रथम क्राइटेरिया हुन्छ कुनै पनि जब डेस्क्रिप्सनमा, must have masters in this, must have bachelors in this. एजुकेसनलाई कहिले पनि पछाडि नफेलौँ, करियरतिर मात्र लागेर हुँदैन। अब त्यो भन्दै गर्दाखेरि बिजनेसम्यानहरू पनि हुनुहुन्छ, ऊ पनि हुनुहुन्छ, अगाडि बढ्न सकिन्छ भन्ने कुरा हुन्छ। But if you have a specific mindset, म यो जब गर्छु भन्दाखेरि चाहिँ त्यो ठाउँमा पुग्नलाई चाहिँ education is necessary. Education provides you with those perspective that you might not have thought otherwise. Lively हुन्छ नि, हाम्रो प्र्याक्टिकल लाइफमा नभएको कुरा यो चाहिँ थ्योरिटिकली चाहिँ एजुकेसनले हामीलाई दिन्छ।
अनि करियर किन इम्पोर्टेन्ट भन्दाखेरि चाहिँ अब एजुकेसनले मात्र केही हुँदैन, करियर पनि आफूले आफूलाई डेभलप गर्नुपर्ने हुन्छ, आफूले आफूलाई बिकाउनु पर्ने हुन्छ। दुइटैलाई अगाडि बढ्न चाहिँ don't neglect your education while simultaneously developing yourself नै भन्छु। अब यसले कस्तो, यसले वर्डिङ गर्नै अप्ठ्यारो हुन्छ क्या, किन भन्दाखेरि करियरलाई पछाडि छोड भन्न पनि मिल्दैन, एजुकेसनलाई पछाडि छोड भन्न पनि मिल्दैन, दुइटैलाई एउटै हो भन्न पनि मिल्दैन। सो करियरलाई फोकस गर्दै यसरी अगाडि बढ्नु पऱ्यो, जसले गर्दाखेरि चाहिँ एजुकेसनमा ह्याम्पर नहोस्। र मेरो एडभाइस सबै युथलाई चाहिँ के छ भन्दाखेरि चाहिँ पढ्दै गर्नुहोस्, पढेर मात्र तर सबै कुरा होइन, त्यसलाई कम्प्लिमेन्ट गर्ने अरू गोल्सहरू पनि गर्दै गर्नुहोस्। Extra curricular activities, your personal development, they are equally important. Practical वर्ल्डमा चाहिँ आफ्नो एजुकेसन कसरी काम लाग्छ, त्यो सोच्न सकियो भने चाहिँ सबभन्दा बेस्ट नै त्यही हुन्छ कि how your career is benefited from your education अथवा how that particular career that you want to pursue is related to your particular education. त्यो ठ्याक्क आफ्नो दिमागमा राख्यो भने चाहिँ अघि मैले जस्तै आफ्नो गोल पनि सेट गर्न सकियो। जुन पाथबाट गए पनि त्यो गोललाई आफ्नो ध्येयमा अगाडि राख्यो भने चाहिँ you will reach there eventually and you will gain a lot during that whole journey. The journey is beautiful, I would say that.
यसबाट चाहिँ अब के बुझ्नु पऱ्यो भन्दाखेरि, if you want to pursue a career, त्यो करियर पर्स्यु गर्दै गर्दा तपाईँको एजुकेसनले त्यसलाई सपोर्ट गरोस्, जसले गर्दाखेरि सुनमा सुगन्ध हुन्छ।
पऱ्यो। एक्ज्याक्टली।
होइन? Thank you so much. तपाईँसँग पोडकास्टमा कुरा गर्दै गर्दा एकदमै रमाइलो पनि भयो, धेरै कुरा सिक्न पनि पाइयो र सायद यो पोडकास्ट कसैले सुन्नुभयो अथवा हेर्नुभयो भने धेरै स्पेसल्ली यङ स्टुडेन्ट्सहरू जो चाहिँ बाहिर पढ्न जान खोजिरहनु भएको छ अथवा चाहिँ बाहिर पढिरहनु भएको छ, उहाँहरू नेपालमा फर्किन चाहनुहुन्छ भने चाहिँ सायद उहाँहरूले धेरै कुराहरू उहाँ हुँदै गर्दा कस्तो माइन्डसेट राख्ने, यहाँ हुँदै गर्दा कस्तो खालको प्रिपरेसनहरू गर्ने, जसले गर्दाखेरि राइट ठाउँमा पुग्न सकियोस्, राइट इन्फर्मेसन, राइट नलेज सिक्न सकियोस् र राइट एक्सपोजर पाएपछि कस्तो खालको व्यक्तित्व बन्न सकिन्छ भन्ने कुरा तपाईँ आफैले एउटा लाइभ इक्जाम्पल भएर सिकाइदिनु भएको छ। त्यसको लागि एकदमै धेरै धन्यवाद।
Thank you so much for inviting me as well. I am really glad to be here. अनि तपाईँले भन्नुभयो जस्तै यदि कसैसँग रेजोनेट गर्यो भने I'd be really happy. अनि कसैलाई अरू कुनै कुरा चाहियो भने चाहिँ there is I told you Erasmus Nepal, त्यहाँ पनि कन्ट्याक्ट गर्नु होला अथवा खोज्नु होला। इन्टरनेट अहिले जति पनि तपाईँहरूलाई चाहिन्छ रिसोर्सेसहरू यहाँ छ र I think this podcast would be a stepping stone for you as well to go into the right path as well. So thank you so much for inviting me.
Thank you so much.
Thank you.